जिरे खुर्सानी आउदापनि टिभी थिएन दाइ?
थिएन मकहाँ। मैले कतार गएपछि मैले टिभी ल्याएको।
हो।
उहाँसँग चाहिँ सबैभन्दा नजिक, म जोडी दमनको भए तापनि धेरै सुख दुःख र अनेक कुरा उहाँको घरमा गएर म कति बसी बसी म कहीँ आएर कति बस्नु हो, त्यो खालको साथी चाहिँ दिपकजी हो। यो भाइलाई त आजभोलि कुरामा देखेको, ओहो के हो भाइ कसरी गयो भन्ने होइन। त्यो भएपछि मलाई त यस्तो भयो, अब हल्ला भयो जताततै। त्यतिखेर सन्तोष पन्त दाईसँग आजभोलिको कुरामा देखेको भनेपछि त एकदमै ठुलो कुरा भयो।
देख्यो भनेपछि त ठुलै थियो।
क्यालिफोर्निया अवार्डमा गएका थियौँ, बाहिनी बुढा र म एउटा रुममा थियौँ, दिपा दिदी र नीति शाहजी उता हुनुहुन्थ्यो।
हजुर।
अब संजोगले दिदीसँग त धेरै कुराहरू छन् नि त, बिचमा मबाट पनि त्यही गल्तीहरू भए यताउता होइन, मैले पनि गल्ती गरेको थिएँ।
हो।
तर दिदीले यति सहज व्यवहार गरिदिनु भयो मलाई, आउनुभयो कोठामा, के खाने कसो खाने त्यो पुरानो सबै कुरा जस्तो पहिले त्यस्तै गरेँ।
त्यसो गाह्रो भयो।
म यस्तो भावुक भएँ क्या, मैले तपाईँबाट यो अपेक्षै गरेको थिइनँ, तपाईँ पनि मन ठुलो रहेछ, तपाईँ र म त्यस्तै छौँ होइन, मनमा नराखिकन व्यवहार गर्नुभएपछि म एकदम खुसी लाग्यो क्या। अनि त्यहाँ म नि रोएँ, दिदी पनि रुनुभयो। तपाईँले निस्वार्थ कर्म गर्नुहोस्, एकतिरबाट आएन भने अर्कोतिरबाट आउँछ, यो कन्फर्म हो। मैले भोगेकै कुरा हो। म ट्रली मेन भएर म यो कुरा तपाईँलाई पहिलोचोटि भन्दैछु, मैले ट्रली विमान चालक भन्ने ठाउँमा कुनै दिन दिनेश डिसी आदरणीय गुरु अहिले बोर्डको अध्यक्ष हुनुहुन्छ, उहाँलाई कुनै दिन सोध्नुभयो भनेदेखि मैले धुलीखेलमा ट्रली चलाउनु भनेको सबैभन्दा गाह्रो काम हो, दुईजना चाहिन्थ्यो, तर म एक्लैले ट्रली चलाएर ट्राइपड राखेर बिस्तारै ट्रली मेन पनि भएको छु। त्यस कारण त्यो मेहनत नै यो आज फोटो। ओहो, अब जितु नेपालले रुवायो पनि एकदम उदी मेरो नि माहौल बन्ने भयो भनेको, पछि विजय बरालको सारङ्गीले उहाँ उहाँ रुवाइदियो, मैले रुवाएको त कता हरायो कता हरायो।
दाइ कार्यक्रममा स्वागत छ।
एकदम धन्यवाद सबैजी, एकदमै धेरै पछि भेट्न पाइयो।
धेरै पछि भेट भयो, सन्चै हुनुहुन्छ दाइ?
सन्चै छु। बिचमा कता कता हराउनु भएको थियो, टेलिभिजनतिर त देखिराखिन्थ्यो, अब अहिले यता स्टोरीतिर लाग्नु भएको रहेछ।
तर कता कता भयो, अहिले फेरि फ्याट यतातिर आएँ दाइ, मैले स्टोरतिर लागेँ दाइ। तर अस्ति म दाइ म व्यस्त भन्दा नि दाइ असाध्यै व्यस्त। मैले त अगाडिदेखिको ज्वाइँ साहबदेखिको त्यो ज्वाइँ साहबको पनि क्यारेक्टर मन परेर, त्यस्तै गरेर फेरि त्यो कर्साङको पनि क्यारेक्टर मन परेर मैले त कोसिस गरिराखेको, दाइको व्यस्तताले गर्दाखेरि नै पनि यहाँ नआउन नसकेको के।
कर्षण हो। फोनमा कुरा भएको थियो र?
होइन, फोनमा कुरा भएको थियो, तर हजुरको सेड्युल नै मलाई थाहा थियो क्या दाइ, मैले त्यति धेरै चाहिँ गरिनँ।
ए होइन, यहीँ त यहीँ सम्पदाजीसँग त आएर गफ गरे हो नि हामीले, बुद्धिजी र मैले।
हजुर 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 हजुर
अब हामीले त यही होला भन्ने ठान्यौँ।
होइन ठिक छ। अब यो चाहिँ दाइसँग छुट्टै कुराकानी गर्न मन लागेको थियो।
एकदमै एकदम एकदम thank you.
मेरो कार्यक्रम स्टोरी दाइ है, जीवनका हामी चाहिँ, मैले चाहिँ कार्यक्रममा मान्छेलाई कस्तो हुन्छ भन्दा सफलता मात्रै देखिन्छ, अनि त्यो सफलतामा वाह गरेर ताली पड्काउने अनि कस्तो सफलता पायो भन्ने चाहिँ हामीलाई हुन्छ कि, तर त्यो सफलतामा पुग्नको त्यो पछाडिका निकै कठिनाइहरू चाहिँ
Story yes. हजुर, धेरै धेरै धेरै। तपाईँ हामीले लगाउने कपडा, तपाईँ हामीले लगाउने गहना, एउटा हातको औँठी अथवा टप अथवा सिक्री होस्, त्यो हेर्दा कति राम्रो देखिन्छ नि, तर त्यो बनाउनेले कति मिहिनेत गरेको छ त्यसलाई, त्यो त्यत्तिकै त बनेको छैन नि त। त्यो कालीगढले एक एक टुक्रा राखेर होइन, विभिन्न उबाट जोडेर अनि विभिन्न डिजाइन गरेर बिचरा बनाएको हुन्छ नि त।
हो हो त्यस्तै हो।
हाम्रो करियर पनि त्यस्तै हो। हेर्दा जितु नेपाल आज यो भयो, ओहो यस्तो भएछ भन्छन्, अझ कति मान्छेले हामीलाई आलोचना पनि गरेका हुन्छन्, मै हुँ भन्यो ठुलो मान्छे भयो यस्तो भन्छन्, तर हामीले गरेको सङ्घर्ष, दुःख, पीडा हिजोको दिनमा त हामीले पनि दुःखै गरेर आएको हो नि त।
हो। कहिलेकाहीँ चाहिँ दाइ कस्तो लाग्छ भने कार्यक्रममा बोलाउँछु, धेरै गेस्टहरूलाई बोलाउँछु, खास रुवाउनको लागि बोलाएको चाहिँ मैले खास योमा होइन है, तर कहिलेकाहीँ वातावरण चाहिँ कस्तो भइदिँदो रहेछ भन्दाखेरि चाहिँ कुरा गर्दै जाँदाखेरि जीवनका भोगाइहरूले चाहिँ त्यस्तो आउँदो रहेछ।
रुनी वातावरण भन्छ।
जितु नेपाल यसै बनिन त भएको छैन होइन, त्यो भनिन्छ नि कतिचोटि एउटा फलामलाई कुटेपछि त्यसको त्यो खुकुरी बनाउने हो कि कर्द बनाउने हो कि बन्ने भने जस्तो।
छैन नि। हजुर, गर्दा बनाउने हजुर।
अलिकति दाइ थोरै फ्ल्यासब्याकमा जाउँ न, कतिखेर लाग्यो दाइ म कलाकारितामा अब लाग्छु? छोरालाई त सबैले त आफूलाई त हुन्छ नि डक्टर इन्जिनियर पढोस् केही गरोस् त्योतिर हो, अब कहाँ कलाकारतिर
मेरो घरको वातावरण यस्तो थियो कि मैले एसएलसी पास गर्दा नि असाध्यै धेरै पढ कान्छाले भन्ने खालको वातावरण थियो।
त्यस्तो। ओ
अब पढाइ पुग्यो भन्ने टाइपको थियो, किनभनेदेखि अब काम गर्नुपर्ने अवस्था थियो मेरो गाउँमा।
ए
त्यस कारणले यस्तो डाक्टर इन्जिनियर बनोस्, यो बनोस्, यो बनाउनु पर्छ भनेर कुनै सपना देखिएको पात्रै होइन।
थिएन।
म आफै बनेँ। त्यसको अर्थ आमा बुवाको आशीर्वाद, त छँदैछ, त्यो बिना त म सम्भव थिएन।
हो।
एसएलसी पास गरेपछि गाउँतिरै मास्टरको जागिर खाएर त्यतै गाई भैँसी पालेर मेलापाता गरेर होइन, खेती किसानी गरेर बस्ने कि भन्ने एउटा थियो, ब्यास्या गरेर। दाईहरूको पनि चाहना त्यो थियो। तर म संजोगले काठमाडौँ आएँ र आएपछि चाहिँ फर्किनँ। म एउटा पसलमा, सानो पसलमा काम गर्दै गएँ। म कलाकार बन्ने पनि केही थिएन, मलाई खालि आइए एटलिस्ट बिए पास गर्न पाएँ भने कुनै एउटा सरकारी जागिर खान पाइन्थ्यो कि भन्ने एउटा चाह थियो मलाई, त्यति मात्रै थियो।
गर्नु पाए चाहिँ हुन्थ्यो।
मैले त्यति धेरै ठुलो सपना पनि थिएन। अहिले जस्तो के बन्ने भन्नेको अहिले सोद्धा पनि सोध्दैन थियो, भन्दा पनि भनिँदैन थियो, सोधे पो भन्नु होइन।
त्यो ओहो!
अनि दुःख गर्दै जाँदाखेरि काठमाडौँ आइहालेँ। एसएलसी पास भनेपछि अलिकति मैले पछि त्यो थेगो राखेको कारण नै त्यही हो, एकदम धेरै नै पढेँ जस्तो लाग्ने। अनि अब नागरिकता सागरिकता बनाएर आएपछि त मैले त ठुलै जागिर पाउँछु होला भनेको, जहाँ गए नि सानो भन्छन्, कामै पाउन गाह्रो। त्यसले गर्दा मलाई कठिनाइ थियो।
अब अलिकति मैले अहिले पनि भने जितु नेपाल त्यसै बनिनु भएको छैन। यो बनिनको लागि धेरै नै गाह्रा छन्। आजको स्टोरीमा सायद मैले निकाल्ने कोसिस गर्नेछु जस्तो लागेको छ।
प्रायः निक्लिसकेको छ मेरो स्टोरीहरू त।
स्टोरी निस्किसकेको छ। तर कस्तो थियो दाइ त्यो कलाकारितामा के कति बेर थाहा भयो म चाहिँ अब कलाकार बन्ने रहेछु भनेर? अलिकति फ्ल्यासब्याकतिर जाउँ न दाइ।
होइन, म कलाकार बन्न आएकै होइन। म इभन म गाउँमै बस्छु भनेर बसेको मान्छे, अस्थायी जागिर खान्छु भनेर।
ए ए
तर मेरो मनमा अलिकति पढ्न पाए हुन्थ्यो, मैले अघि पनि भने बिए पाससम्म गर्न पाए हुन्थ्यो भन्ने भएपछि चाहिँ पढ्ने वातावरण पनि थिएन यहाँ, किनभने अब फी तिरेर पढ्नु पऱ्यो।
हजुर हजुर। अँ
बुवा आमाको चाहना चाहिँ यत्रो धेरै पढिसक्यो, अब त जागिर खाएर पैसा कमाए हुन्थ्यो भन्ने, अनि जागिर नपाइने त्यो अवस्था हुँदाखेरि मेरो एकजना निर्मल पौडेल भन्ने साथी यहाँ काम गर्नुहुन्थ्यो, पढ्दै पनि सानोतिनो।
अँ हजुर हजुर हजुर।
अनि उसले नै मलाई एउटा पसलमा, सहकारी पसल जुन चाबेलमा अहिले केएल टावरसँगै भएको, त्यहाँ भनेपछि अनि म त्यतै चाबेलमा पढ्ने पनि गरेर अनि त्यहीँ पसलमा मैले त्यो सहकारी पसल थियो, यो मैले धेरै ठाउँमा भने पनि छु।
ए हजुर।
त्यो पसलमा मैले चामलहरू खाद्य संस्थानबाट ल्याउने चलन थियो, त्यो अलिकति सुपथ मूल्य हो त्यो।
हजुर।
त्यहाँ चामल, दाल, चिनी पाइन्थ्यो। अनि त्यहाँ धेरै मान्छेहरू लिन आउनुहुन्थ्यो। अन्तभन्दा त्यहाँ अलिकति सुपथ थियो।
हजुर।
अनि त्यो सहकारीबाट दिएको पसल हो त्यो। त्यहाँ मैले काम गर्थेँ। त्यो काम गर्दा गर्दै म रहरले टेलिभिजनमा म चाहिँ स्कुलमा पनि यसो हाजिरी जवाफमा भाग लिइहाल्ने, भलिबल सलिबल खेल्न त हाइटले नदिने होइन, अनि यस्तै हाजिरी जवाफ यताउतामा भाग लिने अनि कविताहरू भन्ने त्यस्तोमा चाहिँ म अगाडि थिएँ।
ए हजुर।
त्यसले गर्दाखेरि मलाई एउटा कविता भन्न मन थियो टेलिभिजनमा। संजोगले त्यो सहकारीको जुन पसल थियो त्यसको एउटा पार्टनरमध्येको एकजना दिदी सरस्वती शर्मा टेलिभिजनमै जागिरे भएको कारणले त्यहाँ भेट भयो।
ए
अनि उहाँलाई मैले अनुरोध गरेँ, मैले टिभीमा एउटा कविता भन्न पाएँ हुन्थ्यो भनेपछि उहाँले हुन्छ जाऊ न भनेर भन्नुभयो। तर त्यतिखेर चाहिँ त्यो सङ्गीत सङ्गम भन्ने प्रोग्राम चल्थ्यो, 50 सालतिर होला यो।
हजुर।
तर त्यो दिन चाहिँ उहाँले रोशन प्रताप राणा हुनुहुन्थ्यो सङ्गीत सङ्गमको, उहाँलाई नभेटेर सन्तोष दाईलाई भेटेपछि मेरो पसलमा एउटा भाइ एकदम रमाइलो भाइ छ, एकदम गजबको, यसो खेलाइदिनु न, तपाईँकोमा टिभीमा देखिने रहर गरिदिने टिभीमा देखिने रहर गरेको छ भनेपछि अनि मलाई भन्नुभयो।
सन्तोष पन्तसँग।
म सिंहदरबार टेलिभिजनमा गएँ गेटमा, अनि त्यहाँ सन्तोष दाईलाई भेटेँ मैले। भेटेपछि उहाँले अलिक ठुलै भनेर अलि एउटा अलि राम्रै रोल दिन लाग्नु भएको रहेछ। तर मलाई देखेपछि खाँक्रा खुकुरी, ए तिमी त सानो रहेछौ यार, यत्रो रहेछौ, कसरी अब रोल दिने भएन भन्नुभयो। अनि म त भारी बोकेर नबढेको हजुर, पढ्न म एसएलसी पढेर अहिले म आइए पढ्दैछु, म ठुलै मान्छे हो भने अब भनेर हुँदैन भाइ, टिभीमा त देखिनु पऱ्यो नि भन्नुभयो।
हजुर। भन्नु।
अनि पछि विजय गिरी दाई पनि हुनुहुन्थ्यो बिचरा, स्वर्गीय विजय गिरी दाई, उहाँले शान्तिनु अरू रोलमा गरौँला नि त अब भनेको मान्छे, ल जाउँ भनेर धापासी म उहाँहरूकै टेलिभिजनकै गाडीमा बसेर म धापासी गएँ।
हजुर।
त्यही हो मेरो पहिलो, मैले सन्तोष दाईसँग एउटा सानो त्यो एउटा ग्रुपमा गएर एउटा सानो संवाद बोल्ने पनि अवसर पाएँ।
त्यहाँबाट।
त्यो टेलिभिजनमा आयो, सायद त्यो आइतबारतिरको सुटिङ थियो होला, शुक्रबार आजभोलिका कुरा आउँथ्यो, फेरि हिजो आजको होइन आजभोलिका थियो त्यतिखेर, पछि हिजो आजको कुरा गर्नुभयो सन्तोष दाईले। त्यो आएपछि यस्तो भयो कि एक डाइलग मैले बोलेको थिएँ, त्यो जुलुसमा नारा लाउँदै हामी त्यो बाढी पीडितलाई सहयोग गर्ने भनेर हिँडेको थिएँ। त्यो देख्दाखेरि पसलमा आउने ग्राहकहरू पनि छ, यो भाइलाई त आजभोलिको कुरामा देखेको, ओहो के हो भाइ कसरी गयो भन्ने होइन। त्यो भएपछि मलाई त यस्तो भयो, अब हल्ला भयो जताततै। त्यतिखेर सन्तोष पन्त दाईसँग आजभोलिको कुरामा देखेको भनेपछि त एकदमै ठुलो कुरा भयो।
देख्यो भनेपछि त ठुलै थियो।
अनि त्यसपछि अनि मलाई त्यसपछि रहर लाग्यो कि त्यसपछि एकचोटि त अनि मलाई मैले त्यो दिलाइन फेरि भने त तिमीलाई मैले एकचोटि अनुहार देखेँ भनेको थियौ, त्यत्रो भनिदिएँ, अब त तिमी आफै जाने भए जाऊ भन्नुभयो होइन। त्यसपछि मलाई यति नसा चढ्यो, मलाई यति नसा चढ्यो, मैले यति फोन गरेँ सन्तोष दाईको घरमा ल्यान्डलाइनमा 472 समथिङ कति 226 कि कति नम्बर थियो।
अनि कहिले नआउने, अब साथीहरूले भेट्यो अरूले भेट्यो नि, अनि यो कहिले त अब फेरि हुन्छ हुन्छ भन्छु, तर उता मिल्दैन।
फेरि कहिले?
अनि करिब झन्डै 1-1.5 महिनापछि बल्ल बल्ल मरेर गएपछि फेरि एउटा एपिसोडमा चाहिँ सामाकोशीको गलको पाखामा आउनु भनेर त्यहाँबाट खबर आयो फोन गर्दाखेरि। त्यहाँ गएँ, त्यहाँ पनि एउटा खेल्न पाएँ मैले।
ए
त्यतिखेर टेन्डी शेर्पा भन्ने दाई हुनुहुन्थ्यो, अहिले बित्नुभयो बिचरा, प्रफुल्ल नरसिंह राणा त्यतिखेरको एकदम हिट कलाकारहरू, अनि उहाँसँग नि एउटा खेल्न पाएँ।
अँ
अनि त्यसपछि टक्काटुक्क सुरु भयो। अनि टक्काटुक्क सुरु भएपछि चाहिँ म दिनेश दाईसँग आबद्ध भएर अनि दिनेश दाईसँगै काम गर्ने, दिनेश दाईसँग दाई मलाई त एकदम दुःख छ, म यस्तो काम पनि गर्छु भनेपछि ल आउनु त हेर भनेपछि अनि त्यति टक्काटुक्कमा यति धेरै चिठी आउँथ्यो क्या जोक्सहरूको, त्यो जोक्सहरूको।
ओहो
अनि त्यो चिठी खन्यायो, अब त्यो हेर्ने मान्छे नहुने क्या, अब सिनियर त्यतिखेर नारायण त्रिपाठी दाई अरू अरूले हेर्नुहुन्न थियो।
ए तपाईँको पालो।
अनि मेरो अनि ल तेरो काम चाहिँ यो चिठी सबै हेर्नु, अनि तँलाई राम्रो लागेको जोक चाहिँ छान्नु भन्नुहुन्थ्यो। अनि म छानेर चाङ बनाउँथेँ। अनि त्यसबाट फेरि दिनेश दाईले नारायण त्रिपाठी दाईहरूले हेर्नुहुन्थ्यो। अनि त्यो राम्रो राम्रो जोक चुट्किलाहरू चाहिँ अनि हामी सुटिङ गर्थ्यौँ। त्यसरी गरेँ।
अब यो सपना एउटा फोटो देखाउँछु दाइ।
अरे बाफ्रे, यो चाहिँ मैले लन्डनमा कार्यक्रम गर्दाखेरि हो।
ए
यो युएसमा तपाईँले कस्तो मिलाएर राख्नुभएछ फोटो पनि। मैले यो अल्ट्रासट भन्ने ठाउँमा कार्यक्रम गर्दाखेरिको हो, मलाई याद छ। ए यो चाहिँ अमेरिकाको त्यो बाल्टिमोर कि कहाँ गरेको थिएँ, यो उसमा गरे होला जस्तो लाग्छ मलाई।
अब त्यो मलाई एउटा रोल दिनु न भनेर 10 कल फोन हानेको मान्छे नि आज यो अमेरिका जस्तो हामीले नेपालीहरूको लागि अमेरिका लन्डन भनेको अलिक सपनाकै सहर हो नि है।
महासपनाको सहर हो।
दाइ त्यो सपना त देख्नु भएको थिएन नि होइन?
मेरो केही नै सपना थिएन, मेरो कल्पनाभन्दा बाहिरको चिज हो यो।
सपना थिएन।
यो मलाई ईश्वरले नै दिएको हो। मलाई यो न मेरो कोही कलाकारितामा हुनुहुन्थ्यो, न कसैले मलाई भनिदिएको हो, न त्यस्तो थिएटर पढेर आएको। यहाँ कति साथीहरू कति थिएटरमा सयौँ महिना बिताएर आउनु भएको छ होइन, तर मेरो त्यस्तो केही पनि छैन। म रहरले गएको थिएँ।
कहिलेकाहीँ नि दाइ स्टेजमा उभिँदा नि यतिका दर्शकमाझ उभिँदाखेरि छट्टै दिमागमा के सम्झना आउँदो होला त?
के दिएको हो मलाई जस्तो लाग्छ मलाई भगवान्ले। मलाई जब स्टेजमा जान्छु सायद एउटा केही होला, म कहिले पनि मेरो सिङ्गल चाहिँ मैले जस्तो प्रहसन दमनसँग गर्दाखेरि गाई जात्रा राजाराम दाईहरूसँग, शिवारी बैरागी दाईहरूसँग, देवीरामहरूसँग गर्दाखेरि मैले धेरैवटा गाई जात्रा प्रोग्रामहरू गरेँ। त्यतिखेर चाहिँ स्क्रिप्ट लेखिन्थ्यो होइन, गणतान्त्रिक महायज्ञ भन्ने ऊ भन्ने सबै प्रहसनहरू लेखेर हामीले प्र्याक्टिस गऱ्यौँ। तर जब मैले स्टेज प्रोग्राम एकल गर्न थालेँ, स्ट्यान्डअप भन्छ त्यसलाई, त्यो मैले आजसम्म पनि लेखेकै छैन। मैले लेख्दै लेख्दिन्थेँ, यसो डायरीमा अलिअलि चाहिँ टिप्थेँ, तर म अब बेलायत जान्छु त्यहीँको कुराहरू लिन्थेँ, अब मेला गएँ म त्यहीँको। अनि मलाई एउटा जब म मुन्द्रा लाउँछु, चस्मा लाउँछु, अनि यस्तै कोट यस्तो गेटअप हुन्छ मेरो हुन्थ्यो।
ओहो
अनि म स्टेजमा गइसकेपछि चाहिँ मलाई के एउटा चढ्थ्यो थाहा छैन, म जाउन्जेलसम्म म जाने मान्छे त्यहाँ गएपछि सबै त्यही भन्थ्यो कि त के हुन्छ स्टेजमा गएपछि भन्नुहुन्थ्यो। अस्ति भर्खर पनि, अस्ति म एलजी नाइट, अहिले म 21औँ पटक हङकङ गएर हङकङमा एलजी नाइट यो 17औँ एलजी फेस्ट थियो, 5000 दर्शक। अनि योपालि चाहिँ होस्टमा चाहिँ के के अधिकारीजी पनि जानुभएको थियो, उहाँ र म भएर होस्ट गर्ने भनेर एउटा चाहिँ मिलायौँ हामीले, किनभने एज ए हिरोइन पनि डान्स पनि गर्ने भनेर गएको थियौँ।
हो
अनि म स्टेजमा गएँ, अनि त्यसपछि उहाँ आएर हाम्रो त्यो मिलाउने थियो होइन, त्यो गरेर मैले कन्फिडेन्सली अगाडि गएर सबै उ गरेँ दर्शकहरूलाई। अनि त्यो भएर अनि त्यो के केजी आउनुभयो, अनि त्यो मैले उठाएँ, एकदम राम्रो मिल्यो क्या, हाम्रो कम्बिनेसन मिल्यो, मान्छेहरू हाँसे एकदम होइन। अनि मैले त्यसपछि मैले प्रोग्राम सञ्चालन गरेँ। पछि मलाई केकेजीले भन्नुभयो, दाइ म तपाईँलाई सोचेकै थिइनँ दाइ, तपाईँले के हुन्छ स्टेजमा गएपछि, कस्तोसँग तपाईँले फरर सब मान्छेलाई भन्नुपर्ने कुरा नि भन्नुभयो भनेपछि अँ यो अब गरिराखेको छ भनी त्यस्तै हुन्छ। तपाईँले भने जस्तो स्टेजमा गएपछि त्यही हो, म सबैभन्दा भाग्यमानी मान्छे हो जस्तो लाग्छ मलाई स्टेजमा गएपछि चाहिँ, किनभने मेरो कार्यक्रम हेरेर हाँस्नका लागि अगाडि मान्छे छन्, जबकि म त्यो खालको मान्छे होइन कि म त त्यो अगाडि बसेर कार्यक्रम हेर्न नि पाउँथेँ कि पाउँदैन थिएँ आखिर, मेरो विगत यताउताले गर्दाखेरि त।
त्यो हेर्दाखेरि
त्यसले गर्दाखेरि जे होस् मलाई खुसी लाग्छ।
मलाई यो फोटो देखिरहँदाखेरि सबै फोटोलाई कलेक्ट गर्न सकिँदैन दाइ होइन, तर यो फोटो देखिरहँदाखेरि त्यो तपाईँको जुन हिजो आजका कुरा, आजभोलिका कुरादेखि ट्वाक्क टुक्क गीताञ्जली,
टक्क त्यो त धेरै पछि मैले बनाएको आफैले।
त्यो त धेरै पछि। अब त्यसपछि तपाईँको आफ्नै आफ्नै मुन्द्रे आयो, तपाईँको जिरे खोर्सानी आयो।
जिरे खुर्सानी, त्यसले हो मलाई सबैभन्दा इस्टाब्लिस गराएको। अगाडि सङ्गालोहरू पनि थियो।
त्यही मुन्द्रेको पार्टलाई चाहिँ मैले यहाँ ल्याएँ कि यो तपाईँको यो गेटअपलाई होइन, त्योसम्म आइपुग्दाखेरि त्यो त्यो बिचमा यो त अलिकति अब दर्शकहरूले वाह वाह मन पराइसक्नु भएको थियो, सबै राम्रो भयो, त्यो बिचको स्टेज छ नि गाह्रो थियो होला नि दाइ, यसले के गर्न सक्छ भन्ने नि थियो होला नि फेरि।
हो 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 अँ होइन, के गर्न सक्छ भन्ने त्यस्तो त कति थियो कति थियो होइन। अब रोलै पाइँदैन थियो, बल्ल बल्ल रोल पाए पैसाको कुरै हुँदैन थियो, कसरी पैसा माग्ने, अब रोल पाउन गाह्रो छ। जम्मा एउटा टेलिभिजन अहिले जस्तो हो र भने जम्मा एउटा टेलिभिजन भर्खर इस्टाब्लिस भएको नेपाल टेलिभिजन, त्यहाँ टेलिफिल्म बनाउने भनेको यति ठुलो कुरा हो।
ओहो
अनि त्यो टेलिफिल्ममा खेल्ने भनेको त अहिलेका चलचित्रका सिनियर कलाकारहरू सबै टेलिभिजनमा त हुनुहुन्थ्यो नि होइन। किच्चु दादा बनेरदेखि लिएर होइन, अब काजी बाउ ए बज्जे भन्नेदेखि लिएर गएर कतिवटा सबै टेलिभिजनले निर्धारित गर्थ्यो। टेलिभिजन घर घरमा कसरी हेरिन्थ्यो होइन, घर घरमा जुत्ता चप्पल कति हुन्थे अब मदन दाईहरू दाईको सिरियलहरू आउँदाखेरि। त्यस कारणले एकदमै गाह्रो थियो नि त त्यतिखेर खेल्नु त। अनि अब त्यतिखेर एउटा टेलिभिजनमा देखिन पाउँदाखेरि मैले पैसा पाउँछु भनेर सोध्ने भन्ने त्यो चाह राख्ने नै अवस्था थिएन।
थिएन,
अब तपाईँ भन्नु सिन्धुपाल्चोकबाट आएको मान्छे न जसको समाउने आँगो छ न टेक्ने आँगो छ होइन, जसलाई दुई चार पैसा अझ कमाउनु छ घर जाँदाखेरि, अनि ऊ काम गर्छ दिनभरि भौतारेर हिँड्छ खेल्नका लागि, म खेल्न पाउँदैन, पाइहाल्यो भने नि फाट्टफुट्ट सानो पाउँछ अनि पैसा पाउँदैन। अब त्यसले खाना नि पऱ्यो, कोठा भाडा नि तिर्नु पऱ्यो, गर्न नि पऱ्यो भनेपछि त सङ्घर्ष त कति हो कति हो त्यसको।
पैसा पाउँदैन दाइ। अनि खानालाई त गाह्रो थियो होला नि दाइ, कसरी चाहिँ मिलाउनु?
गाह्रो थियो नि, गाह्रो थियो, गाह्रो थियो। म धेरै छन्, तर म कहिले पनि दुःखी भइनँ, किनभने म कहिले पनि दुःखी भइनँ।
नखाएका दिनहरू पनि धेरै होला नि दाइ।
मलाई जीवनमा चाहिँ बुवाले पनि भन्नुहुन्थ्यो होइन, कहिल्यै पनि कुनै पनि कुरालाई लिएर चाहिँ अल्मलियो भने, दुःख मान्यो भनेदेखि भोलि फेरि गर्न पाइँदैन। मलाई कतिले पैसा दिनुभएको छैन, म यो उसमा खोल्दिनँ, म कति ठाउँमा मैले पाइनँ पाइनँ ठिकै छ। मलाई कतिले दुर्व्यवहार गर्नुभयो ठिकै छ, त्यो पनि मैले सबैलाई म आज हो र ठिकै छ, भोलि फेरि अर्कै रूपमा प्रस्तुत, किनभने
दाइ यति सरल हुन त यो एउटा मान्छेको बानी पनि हुन्छ कि, मतलब आफ्नो बानी पनि हुन्छ, अरूलाई दुखी नबनाउने, त्यो कसैको त्यो हुने स्वभाव हुन्छ होइन।
बरु आफू दुःख पाउने, म दुःख पाउने एकदम।
तर हुन त अब शत्रु पछाडि त हुन्छन्, त्यो हुँदैनन् भन्न त मिल्दैन होइन। तर दाईकोमा देख्दाखेरि चाहिँ खासै मतलब भनौँ न दाईको कारणले आजसम्म कोही मान्छे दुखी भएको चाहिँ मलाई अलिक लाग्दैन, लाग्छ दाई छन् जस्तो लाग्छ, छैनन् है?
छैन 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 छैन, नेभर छैन। र इभन मेरो त्यस्तो धेरै लामो कसैसँग त्यस्तो पनि हुँदैन, मनमुटाव पनि हुँदैन, म आफै महसुस गरिहाल्छु। र हुन चाहिँ अब मलाई कति मान्छेले एकदमै ढोडका लट्ठी, आफ्नो बोडीमा अडान नहुने, अडान छैन जितीको, आज एक थरी बोल्छ भोलि एक थरी भन्ने मलाई टिप्पणी गरिरहेको हुन्छन्। म पहिले पहिले यो कुराले अलिकति दुःखी हुन्थेँ, आफूलाई चेन्ज गरौँ कि जस्तो लाग्थ्यो। आज आएर म जे छु त्यही छु, म कसैको मैले बिगारेको पनि छैन होइन। म मनमा एक थरी राखेर अर्को कुरा भन्न सक्दिनँ। यो मेरो जीवनको सबैभन्दा अब यो कमजोरी हो अथवा राम्रो पक्ष हो। मलाई मन लागेको कुरो म भनिदिन्छु। मलाई तपाईँसँग रिस उठ्या छ, रिस उठ्या छ। इभन मेरो घरमा पनि म के भयङ्कर खुसी भएर उ गर्छु, दुःखी भयो भने किन तपाईँ त यस्तो यस्तो भयो अनि भनिदिइहाल्छु म। मेरो बच्चाहरूलाई पनि म त्यही भन्छु। त्यस कारण म दुई अर्थी कहिले पनि हुन सकिनँ। त्यसले मलाई फाइदा पनि पुर्याएको छ र म सकभर कसैलाई पनि दुःख नपुर्याउँ। म जहाँ पनि पुगौँ, म नपुगेको ठाउँ कहीँ पनि छैन। कति ठाउँमा आयोजकले मसँग पैसै भएन भन्दा पनि ठिकै छ, ओके केही छैन, केही छैन, तपाईँ गर्नुहोस् न भने त्यसको अर्थ मैले पैसै नलिकन गर्ने भन्ने त होइन।
तर त्यस्तो छ भनेदेखि
तर कति कति आयोजकलाई मैले भने तपाईँसँग गाह्रो छ तपाईँलाई, ल भइगयो नि त छोडिदिनुहोस्, मलाई पर्दैन भन्दा होइन होइन जितुजी त्यस्तो हुँदैन भनेर पनि ऋण गरेर नि बिचरा आयोजकले दिनुभएको छ। तर त्यसको बेफाइदा चाहिँ के रहेछ भने सधैँ त्यही रूपले हेरिदिने क्या। जो जो मान्छेले अलिकति बढी डिमान्ड गर्यो, बढी भाउ खोज्यो, ए यो ठाउँमा नजाने, कहाँ यहाँ खान्छ यार हुँदैन भन्ने भन्यो भने अनि त्यो चाहिँ अलिक त्यसलाई फेरि त्यही रूपले हेरिदिने, अनि हामीलाई चाहिँ फेरि त्यस्तो गरिदिने।
भन्यो भने चाहिँ ए
मलाई त कति ठाउँमा साथीहरूले के पनि भन्नु, यार तपाईँ सिनियर मान्छे जे पनि हुन्छ भनिदिनुहुन्छ, अनि हामीलाई समेत गाह्रो पऱ्यो यार, त्यसो नगरिदिनु न भन्ने पनि कुरा आयो। तर म चाहिँ के बुझ्दछु भने मैले हिजो दुःख गरेर आएँ, आज मलाई एउटा कलाकारलाई चाहिँ विदेशमा बोलाउनुहुन्छ भने उहाँहरूले खाने राख्ने बस्ने त्यत्रो दुःख गरेर चाहिँ बोलाउनु भएको हुन्छ। अब कि मैले गएर कार्यक्रम गर्दा करोडौँ पैसा कमाउने भइदिए, 200-400 मान्छे 500-600 मान्छे झ्याप्पै आइदिइहाल्ने भइदिए, टिकट काटेर फाइदा भइदिए त मैले गर्न मिल्थ्यो। तर हाम्रो नेपाली प्रोग्राम त्यही त हो नि होइन, दुःख मनाउने हुन्छ जहिले पनि, कहिले मान्छे आउँदैनन्, कहिले के हुँदैन, कहिले पानी पर्छ, कहिले बन्द हुन्छ, यस्तो भयो भन्छन्, टाउको कनाउन थाल्छन्, अनि के भन्ने। अनि म चाहिँ रमाउँ त्यो चिजमा, मैले जति हुन्छ पाऊँ, अरूले जेसुकै गरोस्, अर्को मरोस् र म बाँचौँ भन्ने मेरो जीवनमा कहिले पनि सोचाइ आएन।
त मुन्द्रे भन्नुभयो है दाइ, कसरी?
म मात्रै पनि। र मलाई भगवान्ले त्यसरी नै दिए फेरि, त्यसरी नै म आजसम्म हेर्नुहोस्, अहिले कति कलाकारहरूले कति डिमान्ड गरे, यतिले यतिले भन्ने पारिश्रमिकको कुरा आइरहेको हुन्छ, कति आइरहेको हुन्छ, बाहिर विदेशमा यतिले भन्छन्। म सबैभन्दा बढी हिँड्नेमा पर्छु। तपाईँले यो भनिरहँदाखेरि म एउटै देशमा अस्ति भने म 17औँ पटक एउटै प्रोग्राममा गएर म प्रोग्राम गरिरहेको छु, तर कहिले पनि मेरो पारिश्रमिकको कुरा हुँदैन। त्यस कारणले तर मलाई पुगिरहेको छ नि त, म मेरो आज सबै कुरा छ। त्यस कारणले मान्छेहरू यति धेरै पैसाको पछि किन दौडिन्छन् जस्तो मलाई लाग्छ।
तर पैसै सब थोक हो भन्छ नि दाइ।
होइन नि, होइन होइन, तपाईँ पैसाले कहाँ खुसी हुन्छ? त्यसको अर्थ तपाईँले फेरि कर्म गरेर चाहिँ छोड्नुहुन्न है। कर्म चाहिँ तपाईँले गर्नुपर्छ। तपाईँले निस्वार्थ कर्म गर्नुहोस्, एकतिरबाट आएन भने अर्कोतिरबाट आउँछ। यो कन्फर्म हो, मैले भोगेकै कुरा हो।
भन्नु खोजेको पैसाको पछि भन्दा कामको पछि लाग्नु पर्यो,
कामको पछि लाग्नुहोस् न, काम गर्नुहोस्। कहिलेकाहीँ कुनै बेला तपाईँले काम मात्रै गर्नु हो, त्यतिखेर दाम पाउनु भएन भने पनि तपाईँलाई ईश्वरले दिनुहुन्छ के, तपाईँ यदि चाहिँ मनले काम गर्नुभएको छ भने त्यस्तो हुन्छ।
दिनुहुन्छ।
हुन्छ।
भनेपछि पैसा नभएका दिनमा पनि अडिन सक्नुभयो नि दाइ।
म त नअटेको भए यो आज तपाईँको अगाडि म हुँदै हुँदैन थिएँ। आज म यत्रो सिनेमादेखि लिएर गएर मैले नगरेको काम केही छैन। अहिले मलाई जसरी मूल्याङ्कन गर्नुहुन्छ, मैले विज्ञापन टप टप एनसेलदेखि लिएर ठुला ठुला कम्पनीको मैले विज्ञापन गरेको छु।
विज्ञान।
मैले प्रहसन गर्न छोडेको छैन, मैले स्ट्यान्डअप गर्न छोडेको छैन, टेलिभिजन प्रोग्राम छोडेको छैन, फिल्म छोडेको छैन, मैले त केही पनि छोडेको छैन नि। म आज नत्र त म पैसाको पछि मात्रै दौडेर म यति लिन्छु उति लिन्छु, मलाई यस्तो चाहिन्छ यो चाहिन्छ, असिस्टेन्ट चाहिन्छ, मेरो बिजनेस क्लास चाहिन्छ, मलाई यो होटेल भने भएदेखि म आज जितु नेपाल हुँदैन थिएँ।
हो,
त्यस कारणले
जीवनमा ठुलो कुरो काम भन्नु पर्यो।
काम काम।
दाइ यो फोटो चाहिँ मैले किन लिएँ भन्दाखेरि आज भोलि दाइका दिन प्रतिदिन हामीले चाहिँ अस्ति बिचमा चाहिँ त्यो मुन्द्रे मात्रै देखिरहेको थियौँ, मुन्द्रेलाई मात्रै मुन्द्रे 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 मुन्द्रे।
तपाईँलाई म एउटा विचार रोक्छु, विचार रोक्छु है। तपाईँले दिन प्रतिदिन भन्नु भने कस्तो राम्रो ठ्याक्क गर्नु। यो कार्यक्रम पनि थियो रेडियो नेपालमा, गोविन्द सिंह रावत दाइले चलाउनुहुन्थ्यो, म त्यसको स्क्रिप्ट लेख्थेँ कुनै बेला। एकदमै पपुलर प्रोग्राम थियो, दिन प्रतिदिन भन्ने कार्यक्रम थियो। अब सुरु गरौँ।
दिन प्रतिदिन के भइरहेछ, फेरि त्यही शब्द, म त्यही शब्द बोलेँ, दिन प्रतिदिन के भइरहेछ, के देखिरहेछौँ आज सञ्चारकर्मी है, विभिन्न गेटअपहरूमा, त्यसमा पनि हिरो कुनै समय मुन्द्रे मात्रै भनेर त्यही क्याटेगोरीमा मात्रै बसिरहनु भएको, चर्चित हुनुहुन्थ्यो, काम गरिरहनु भएको थियो, सबै मन परायो। आजभोलि कहिले ज्वाइँ साहब बनिदिनु भएको छ, कहिले यस्तो गेटअपमा जुन गेटअप लायो त्यही गेटअप सुहाएको छ। मान्छेको भाग्य त दाइ अहिले आइरहेछ जस्तो लागिरहेछ। के हो यो, कसरी चाहिँ के हो यो, मतलब यो अहिले चाहिँ अब यो खरसाङको मैले फोटो लिएँ होइन, यो छुट्टै गेटअप छ नि त दाइ यो चाहिँ होइन।
होला। छुट्टै गेटअप छ।
अनि के लाग्छ तपाईँलाई यो फोटोको कुरा गरिरहँदाखेरि, हिरोको रूपमा छाइरहँदाखेरि? हिजो त मुन्द्रे मात्रै भनिरहनु भएको थियो, मुन्द्रेलाई हिरो भन्दैन, मुन्द्रे हिरो भनेर भन्थे, तर त्यो हिरो होइन कि त्यो चाहिँ क्यारेक्टरको मुन्द्रे हुनुहुन्थ्यो।
यो क्यारेक्टर थियो, त्यो क्यारेक्टर थियो।
यो चाहिँ हिरै आउनुभयो के दाइ, देख्नु यो बिचमा देखेका सपना हुन् र यिनीहरू,
मैले कहिले सपना देखिनँ।
फेरि सपना देख्नु भएन।
यो सबै तपाईँहरूकै then हो, यो भगवान्को then हो। जुन काम मैले कर्म गरेँ, जतिखेर म हिँड्दाखेरि नि खुसीले हिँडेँ, मलाई जति पैसा दिए म खुसीले एक्सेप्ट गरेँ। मैले भनेँ नि, म ट्रली मेन भएर, म यो कुरा तपाईँलाई पहिलोचोटि भन्दैछु, मैले ट्रली विमान चालक भन्ने ठाउँमा कुनै दिन दिनेश डिसी आदरणीय गुरु अहिले बोर्डको अध्यक्ष हुनुहुन्छ, उहाँलाई कुनै दिन सोध्नुभयो भनेदेखि मैले धुलीखेलमा ट्रली चलाउनु भनेको सबैभन्दा गाह्रो काम हो, दुईजना चाहिन्थ्यो, तर म एक्लैले ट्रली चलाएर ट्राइपड राखेर बिस्तारै ट्रली मेन पनि भएको छु। त्यस कारण त्यो मेहनत नै यो आज फोटो हो।
दाइ काम चाहिँ गर्नु, स्क्रिनमा चाहिँ आउनु भएन त्यसो भए?
मैले त्यहाँ एउटा रोल पनि खेलेको थिएँ, मैले एउटा सानो रोल पनि खेलेको थिएँ।
ए पाउनु भयो,
रोल त कहिलेकाहीँ सुटिङ हुन्थ्यो, भएन भने म काम गर्थेँ। र मलाई काम गर्न पाइनँ भने चाहिँ टेन्सन हुन्थ्यो, हुँदै भएन नि, त्यो त कुरै भएन।
काम सानो ठुलो भएन।
म आजकै दिनमा पनि म भोलि जे गर्नु पर्ने नि तयार छु कि कसैले मलाई फिल्ममा आज स्पट बाई काम गर्छ भने म गरिदिन्छु, मलाई कुनै ठुलो कुरै छैन क्या।
अब दाइ हिरो हुनुभयो है, अनि फेरि अब त्यो कसैले सानो रोलमा बोलाइदियो भने जाने नजाने त दाइ,
होइन, जान त जाने, तर रोल कस्तो छ होइन, एकैछिन भए पनि मैले अस्ति एउटा फिल्ममा हजुरको चाहिँ एउटा केमियो रोल छ भनेर भन्नुभयो, बिचरा सङ्घर्ष गर्दै गर्नु गरेर नाइ भन्न नसक्ने, दाइ एक रात सुटिङ गर्छु, 3 सिन छ, केमियो रोल, म इस्टाब्लिस हुन खोजेँ भने हुन्छ भने मैले गरिदिएँ।
कस्तो छ भने हेर्ने अब।
त्यस कारणले अब त्यो कस्तो खालको छ रोल होइन। अब उसले मलाई केमियो भनिसकेपछि त एउटा अतिथि कलाकारको रूपमा प्रस्तुत हुन त हो नि।
यो कसरी चाहिँ यो के चिज मन परेर चाहिँ तपाईँ यो गेटअपमा आउनुभयो, कसरी चाहिँ मलाई एकदम यो चाहिँ बुझ्नु मन लाग्यो दाइलाई लिएर।
होइन, यो कस्तो भने कार्साङ भन्ने चलचित्र बन्न लागेछ, अनि यो सिन्धुपाल्चोक जहाँ हामीले फोटो खिच्यौँ यार्सा गाउँ भन्ने हो।
अँ
आज म पनि सिन्धुपाल्चोकको भएको हुनाले चाहिँ एम शेर्पा भाइ चाहिँ जो कान्तिपुर फिल्म एकाडेमीमा डाइरेक्सन पढेर पास आउट हुनुभएको रहेछ, अनि उहाँलाई नै डाइरेक्सनमा सिनेमाटोग्राफर पढाउने छायाकार हाम्रो पुरुषोत्तम प्रधान जो हामी छक्का पन्जामा काम गरेको, उहाँले पनि साथ दिन लाग्नुभएछ एज अ क्यामेराम्यान र अलिकति प्रड्युसरको रूपमा पनि।
ओहो पढेर आउनुभयो। ओहो
अनि उसले मलाई फोन गरेर दाइ म सिन्धुपाल्चोकको एम शेर्पा भाइ, म एउटा फिल्म बनाउँछु दाइ, दाइले मलाई सहयोग गर्नु पऱ्यो, भेटौँ भन्नुभयो। ल कहाँ भनौँ, प्रज्ञा भवन कमलादीमा भेट्यो।
ए
भेटेपछि उसले मलाई स्क्रिप्ट दिए। अनि दाइ प्लिज म पनि सिन्धुपाल्चोकै हो, भर्खर मैले डाइरेक्सन पढेँ, आफै लगानी गरेर एउटा फिल्म बनाउनु खोजेको छु।
ए
टिपिकल एउटा चाहिँ शेर्पाको एउटा कम्युनिटी बेसमा फिल्म छ, दया दाइले नि गर्छु भन्नुभएको छ, दियाजीले नि गर्छु भन्नुभएको छ, दाइले नि गर्दिनँ भनेपछि ल स्क्रिप्ट देऊ नि त भने। अनि मलाई स्क्रिप्ट पढेपछि माइला विक भन्नेको रोल चाहिँ मलाई भनिएको थियो। अनि माइला विक भन्ने बित्तिकै मलाई के लाग्यो भने मैले त्यसमा चाहिँ गेटअप देखाउन सक्छु होइन।
ए
एज अ त्यसमा मेन क्यारेक्टर त अब दयाहाङजीकै थियो, किनभने म त फेरि ज्वाइँ साप त ज्वाइँ सापै खेलिसकेको थिएँ, ह्यारीकी प्यारी नै खेलिसकेको थिएँ।
अँ अँ
तर मलाई के लाग्यो भने म सेकेन्ड लिड क्यारेक्टर भए तापनि मैले यहाँ एक्टिङ चाहिँ देखाउन सक्छु, गेटअप बनाउन सक्छु।
ओ
किनभने म त्यहाँ एउटा मास्टर भइदिया भए अथवा म अरू भइदिया भए त म देखाउन सक्दिनँ, सामान्य लुगा हुन्थ्यो।
हो
तर म माइला विक आरन छ घरमा, श्रीमती छ होइन, छोराछोरी छैन, त्यस विषयमा चाहिँ ऊ छ भनिसकेपछि त्यहाँका संवादहरू यताउताले मलाई यसो लाग्यो मैले भोलि यो रोल त नपाउन सक्छु नि होइन, अनि मैले गर्नुपर्छ भनेर मैले एक प्रकारको एउटा दिमाग बनाएको थिएँ र यो गेटअपको कल्पना नि मेरै हो।
ए ओके दाइ। कति मैले यो कता त्यो एकदम त्यो सुटिङको जीले धेरै सुटिङहरूको पनि हाल्नु भएको रहेछ होइन।
अनि गरेँ।
अनि दाइ एकदम रमाइरहनु भएको देखेँ क्या मैले, एकदमै धेरै के।
ओहो, तपाईँ कुनै पनि सुटिङमा मलाई भगवान्ले दिएछन्, कुनै पनि सुटिङमा कुनै मान्छेले एकजना मान्छे तपाईँले पाउनुहुन्न कि जितुले बरु म सबैभन्दा चाँडो सुटिङ सिद्धिनुपर्छ भन्छु। म सधैँ सुटिङ यति इन्जोय गरेर गर्छु, म फुल टाइम म आनन्दले काम गर्ने हो, एकदम अरूलाई पनि बरु सहयोग गर्ने हो। हो डाक्टर साहब के हो सुटिङ छिटो गरौँ भन्ने खालको म ढिलो जाने होइन।
सुहाएको छ दाइ, आफूलाई के लाग्छ यो कालो कालो बनाइरहनु पर्दाखेरि है म यस्तो भन्ने लाग्यो कि ठिक छ भने
ए होइन, मैले नि बनाएको, अनि मेरो जुङ्गा नेचुरल हो, त्यो अलिअलि सेतो नि हो, सेतो नलाएको, मैले त्यो कपाल राखेर टोपी बनाएको, अनि मलाई कालै मेकअप गमबुट लगाएँ नि मैले।
कति दिन लाउनु पर्दा यो गम्बुट हो कि के होइन दाइ?
अब त्यहाँ 19-20 दिन हामी त्यहाँ बसुन्जेल लगाएँ, अनि यहाँ काठमाडौँमा अलिकति सुटिङ भयो त्यतिखेर नि लगाएँ। त्यहाँभित्र जुगा पसेर कम त टोकेन मलाई।
त्यो जुगा हुने ठाउँमा रहेछ दाइ।
अनि यो लुगा त्यहीँ गाउँको मान्छेको पुरानो लुगा हो, उहाँहरूलाई पैसा दिएर अनि हाम्रो ड्रेसम्यानले लिएर अनि धोएर अनि लगाएको हो। यो सिलाएको हो होइन, उहाँहरूले लगाएको सेकेन्ड ह्यान्ड नेचुरल।
ओ होइन, नेचुरल सबै। ओ कस्तो रमाइलो दाइ यसको। अब यो त एकदम म एउटा कुरा यो म पहिला म भन्छु, यो पहिला म भन्छु अनि मैले तपाईँ भन्ने हिरो भन्नुभयो है दाइ, खासै नाच्ने जस्तो त लाग्दैन थियो होइन, अब नाच्न पनि थाल्नुभयो, नाच्न कति गाह्रो हुँदो रहेछ।
Oh my God.
ल ल ल भन्नु यो चाहिँ यसलाई त
तपाईँले यो फोटो देखाइरहँदाखेरिको वास्तवमा म रोएकै क्षण तपाईँलाई म भन्छु। ह्यारीको प्यारीको सुटिङ यो चाहिँ मोदी खोलाभन्दा अलि माथिबाट माथितिर जाने भुकदेउराली भन्ने गाउँ हो। फर्स्ट टाइम सुटिङ गएको थियो। अब सुटिङ त गरियो, अनि के अरे बल्ल बल्ल ठडिएको धरहरा हल्लियो भनेर चाहिँ आदरणीय हाम्रो भोला रिजाल साहबले लेख्नुभएको गीत, त्यसमा चाहिँ रेखा थापाजी नाच्ने हेर्नुहोस् होइन, त्यो आइटम सङ थियो।
हो ओहो
म र विजय बराल रेखा थापाजी नाच्ने, अनि गयौँ, अनि नाच्न थालेको, विजय फटाफटी टिपिहाल्छन्, अनि म त टिप्दै टिप्दिनँ। म फेरि एकदम एउटा कुराले अलिकति टेन्सन थियो, पुरै नै म जिरोमै गएँ क्या अहिले दिन।
ए
जिरोमा गइसकेपछि एकदम फेडअप भएँ म। अब पुरै सेट लगाएको छ, जाडो छ ठिउ ठिउ, रेखाजीले फेरि चाँडो सुटिङ सिद्ध्याउनु पऱ्यो भनिरहनु भएको छ बिचरा, उहाँ पनि यहाँबाट जानुभएको छ। भएपछि मेरो त नहुने भयो, फेरि म नाच्नै पर्छ। अहिले दिन सकिनँ, म एकदम निराश भएँ। अनि म त्यहाँबाट स्वाट्टै निक्लेर गएँ।
ए
अनि हामी एउटा रिसोर्टमा बसेको थियौँ, अनि म गएर चुप्पो लगाएर बसिरहेको थिएँ। मलाई ठक्क डाइरेक्टर हाम्रो कपिल रिजाल प्रड्युसर पनि डाक्टर साहब आउनुभयो, आउनुहोस् ठ्याक्क जितु भाइ यता आउनुहोस् भनेर मलाई अँगालो हालेर पर लानुभयो। किन निराश भयो भने दाइ म कस्तो बोर भयो, स्टेपै आएन मलाई, के भयो के भयो दाइ, बेकार म तपाईँले मलाई लिनुभयो, कस्तो नमजा लाग्यो भनेपछि यस्तो ऊर्जा दिनुभयो। तपाईँलाई नाच्न आएन, मैले तपाईँ नाच्ने हिरो भनेर मैले लिएको होइन, तपाईँ कमेडी गर्ने मान्छे हो, तपाईँलाई नाच्न आउँदैन भन्ने मलाई डेफिनेटली थाहा छ। यसो गर्नुहोस्, तपाईँलाई स्टेप आउँदैन होइन, कविलाई म तपाईँको लुगा लगाएर जे लुगा छ कम्मरभन्दा मुनिको खुट्टा उहाँलाई चलाउन लाउँछु, तपाईँलाई एक्सप्रेसन त आउँछ नि, एक्सप्रेसन त गर्ने मान्छे हो नि तपाईँ, होइन? त्यत्रो स्टेज प्रोग्राम गरेँ, ल एक्सप्रेसन गर्नुहोस् र आन गीत छोडिदिन्छु, तर तपाईँ टेन्सन नलिनुहोस्।
आम्मा।
यस्तो ऊर्जा दिनुभयो नि मलाई, तपाईँ हिरोले को ननाच्नुहोस् न, हल्लिदिनुहोस्, मिलेन म खुट्टाको उताबाट लिन्छु, नभए 3 दिन लाग्छ, के भयो त? मलाई चाहिँ के थियो भने 2 दिनमा गीत सिद्धिनुपर्छ, मेरो कारणले ढिला हुने हो कि भने ह्यारेसमेन्ट भयो कि मलाई।
ओ फेरि
यस्तो दिनुभयो मलाई, यस्तो तैँले आएर मैले डुबेँ आएर यस्तो मलाई कलाकार भएपछि त नाच्नुपर्छ नि भनिदिए भए म झनै माइनस जान्थेँ। म फेरि अलिकति फुर्केट स्वभावको पनि थिएँ।
ओ
दाइले त्यो भनेर धाप मारेपछि भोलि बिहान कविले प्र्याक्टिस गर्छ, ठक्क जाने, टक्क गर्ने, जे हुन्छ त्यही खुलेर नाच्ने, टेन्सन नलिने, भएन भएन के भयो त, यो स्टेप चाहिँ कविले नाच्छ नि, इन्डियामा कति हिरोको डुप्लिकेट गरे हुन्छ, तपाईँको कम्मरभन्दा यो छातीबाट माथि कविको राखिदिन्छु, त्यसपछि तपाईँको एक्सप्रेसन राख्छु, किन टेन्सन लिएको भन्नुभयो।
तपाईँको
भनेपछि मलाई यस्तो ऊर्जा आयो होइन, राति सुतेँ त्यति निन्द्रा आएन। अनि म बिहान प्रायः चाँडै उठ्छु, उठेर अनि यो गर्नुभन्दा एकछिन अगाडि एउटा होटेल थियो, त्यहाँ घाम लाग्यो, अनि मैले टक्क सूर्य उदाइरहेको थियो, सूर्यपट्टि फर्केर मैले अलिअलि योगाहरू गर्थेँ, ध्यान गरेँ। अनि प्रभु मलाई नाटेश्वर म प्रे गर्छु जहिले पनि, एउटा केही काम गर्दा अथवा जे गर्दाखेरि पनि त्यो प्रे गरेँ, मलाई आ छैन, मलाई यो भवसागरबाट तार्देऊ प्रभु भनेर मैले एउटा चाहिँ गरेँ।
ओहो हो हो गर्नुभयो।
गरिसकेपछि ल ल ल ल यो पोखरा भएको टोलीहरू ल ल ल आऊ आऊ आऊ, विजयले गरिरहेको थियो यतिखेर, ल अब दिदीजी अब आउँ भने, अनि कविजी पनि बिचरा दिक्क माया थियो, ल ल सर आउँ भने, कवि सर ल गुड मर्निङ, यस्तो ढोगेँ यता उता, ल ओके म्युजिक भने होइन, ल 1 2 बल्ल बल्ल ठडिएको धरहरा हल्लियो, यो स्टेप होइन टक टक के हो भनेर कविजी फेरि त्यहीँ होइन, के हो यो, के हो रातभरिमा कमाल भयो, लौ न यो भन्नु थाल्नुभयो।
अनि ओहो ओहो
फेरि एकदम गर्नु त फेरि ठक्कै मिल्यो, बाफ्रे अर्को अर्को कविजी त हेरे हेरे भयो भने तपाईँले हिजो बेलुका के खानु हो भन्छन् होइन, के खानु नि ऊर्जा खाइ नाचाउनु हो भने अब त्यो त्यस आफसे आफ आफसे आफ भयो।
ल झन् जोस दिनुभयो।
बेलुका 5 बजेपछि हामी सुटिङ सुटिङ गऱ्यौँ, गर्दाखेरि त त्यहाँ प्र्याक्टिस स्र्याक्टिस गर्दाखेरि त ठक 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 सबै जे होस् सिकाएको भयो।
ओ Thank God भन्नुभयो होला।
हो त्यसरी thanks गर्नु कस्तो
भनेपछि जीवनमा अलिकति गाह्रो लागेको समय है दाइ, नाच्न गाह्रो लागेको।
गाह्रो लाग्यो होइन, मलाई नाच्न गाह्रै हुन्छ यो अहिले यो त्यो त्यो भयो, त्यता अझ विजयन थियो, रेखाजीले भन्नु पनि पछि आमामा नाच्दैन दाइ भने त उदुम नाचेर के हो भन्दै हुनुहुन्थ्यो। अनि पछि यो अहिले ज्वाइँ साहबको पनि बल के अरे कसम बत्तीको भन्ने गीत पनि त्यस्तै थियो। अनि मैले त्यो अब अलिकति डान्स डाइरेक्टरहरू पनि पहिले पहिले चाहिँ एकदम सिनियर हुनुहुन्थ्यो सरहरू, डर पनि लाग्ने, 1 2 3 4 भन्ने बित्तिकै डर लाग्थ्यो, के गरायो बट भन्ने होइन।
हो, डर पनि लाग्ने भन्ने बित्तिकै सिधै।
अब अहिले त अब कविजी नि साथी हुनुभयो, सर प्लिज है भन्न पाइयो।
हजुर हजुर, साथी जस्तो भएछ
अनि हाम्रो गम्भीर विष्टजी साथी अझ उसलाई त भने मलाई आउँदैन है भने, हे तपाईँलाई आइहाल्छ नि, त्यस्तै उहाँले पनि आउनु यहाँ प्र्याक्टिस गर्न भन्नुभयो।
पनि साथी जस्तो भयो।
म एक हप्ता प्र्याक्टिस गर्न गएँ, उहाँले टक टक टक, ए यति भए पुग्यो सर तपाईँले नाच्यो भन्नुभयो।
ओ
हौसै हौसै मलाई यसै नचाहे, तर मलाई गाह्रो लाग्छ।
नाच्नु भएको छ दाइ। त्यो मलाई यो फोटो देख्दाखेरि दाइ अब जस अलिक अगाडि देख्दा त्यस्तो नाच्ने मान्छे त होइन, तर निकै नाच्नलाई सहज चाहिँ भयो होला जस्तो चाहिँ लागेन, नलागेको भएकोले गर्दाखेरि मैले यो फोटो लिएको हो कि दाइ।
हेर्नु न अर छैन त म नलागेकै हो, नलागेको हो। यो त्यही भइहाल्यो।
त्यही भयो दाइ। अब
हाय हाय, यो त गजब फोटो छ।
फेरि दुईजनै दाइले अघि म त हाइट पनि नभएको भन्नुभयो, यस्ता हाइटी हाइटी राम्रा छुँदै दाग लाग्ला जस्ता,
राम्रा राम्राका नि पराकाष्ठ नि उहाँहरू त अब भएन नि।
कस्तो भाग्य हो क्या दाइ यो। आमामा भाग्य पनि त्यो कसरी आउँछ भन्छन् नि, कस्तो के भन्ने मलाई त्यो भन्न पनि आएन कि एकचोटि मान्छेको भाग्य आउँछ अरे, यसरी आउँछ अरे, त्यसलाई पक्रिन सक्नुपर्छ अरे के भनेर भन्ने, दाइले पक्रिन सक्नु भएछ कि।
त्यही हो। होइन खोइ अब मलाई भाग्यले पक्रायो कि मैले भाग्यलाई पक्रायो। मैले अहिले भनिहालेँ नि, मैले जुन हिसाबले काम गरेँ, जुन इमान्दारीका साथ काम गरेँ, त्यसकै परिणाम आज हेर्नु त नीति शाहजीसँग म यस्तो मजाले नाचेँ। अब साम्राज्ञीजी एकदम बोल्ड नायिका होइन, उहाँसँग काम गर्ने अवसर पाएँ।
हो, यस्तो नायिकासँग पनि गरिदिनु भयो दाइ।
अब
अब तपाईँ हिरो नै हुनुभयो भनेर त अरूले लिए नि त, मुन्द्री त तपाईँको आफ्नो थियो नि त, आफैले बनाउनु भयो, आफैले गर्नुभयो, त्यो भनेको त आफ्नो सिर्जना हो नि त।
मैले आफैले बनाएको।
तर तपाईँलाई तपाईँमा क्षमता छ भनेर अरूले लिनु चाहिँ अझै ठुलो कुरो भयो
अझ त्यो ठुलो, अझ थ्रु आउट सिनेमामै भनौँ न टाइटल रोलै दुइटा, ह्यारी पनि मै हो, ज्वाइँ पनि मै हो।
भनेर दिनु त। त्यता पनि जैसा पनि तपाईँ नै हो। यो आउँदाखेरि चाहिँ के लाग्ने रहेछ, अब मैले मलाई हिरै लिने भए, मलाई अब यस्तो हिरोइनहरूसँग होइन यो कसरी चाहिँ सम्भव छ होला भन्ने कुरा लाग्यो कि होइन, म त गर्छु नि किन नहुने भन्ने कुरा भयो के भयो दाइ के हो?
त्यही त होइन। अब म चाहिँ कस्तो भने मैले कपिल दाईलाई पनि भने, हाम्रो यो अहिले बसन्त निरौलाजी र राजकुमार पण्डितजीलाई पनि भनेको, मलाई लिँदा तपाईँहरूलाई कम्फर्टेबल छ, भोलि फिल्म नचल्न सक्छ, म त हिरो होइन, म चक्लेट हिरो पनि होइन, होइन सब्जेक्ट अनुसार मिल्छ, तर म तपाईँहरूले भनेअनुसार एक्टिङ चाहिँ गर्ने प्रयास गर्छु, किनभने यो भएन भने भएन भनिदिनुहोस्।
हो ए
होइन, तपाईँले भनेको, तपाईँले यो एक्सप्रेसन हो भनेको चाहिँ म गर्न प्रयास गर्छु, गर्छु सकभर।
अँ। उम्, उम्,
100मा 100 नभए पनि 90-80% म गर्न सक्छु। तर भोलि व्यापार गर्दैन अथवा के हुन्छ कसो हुन्छ त्यो चाहिँ तपाईँहरूले विचार गर्नुपर्छ भने होइन, हामीलाई तपाईँसँग कन्फिडेन्स छ भन्नुभयो। कपिल दाईले मैले तपाईँलाई ठानेर लिएको छु, तपाईँले मैले भनेअनुसार गरिदिनुहोस् भन्नुभयो, मैले गरेँ। र मलाई जहाँसम्म लाग्छ जतिले हेर्नुभयो सिनेमाले त्यस्तो धेरै बम्पर गरेन।
उम्।
अब ज्वाइँ साहब त अझ अलिकति राम्रो भयो, ह्यारी प्यारी चाहिँ, तर ह्यारी कि प्यारी पनि एकदम राम्रो फिल्म छ।
राम्रो हो। अँ।
त्यो अब युट्युबमा आएपछि अझ दर्शकहरूले बढी हेर्नु होला।
हो, हो।
अनि ज्वाइँ साहब पनि एउटा राम्रै है, यसपालि अब प्रदर्शन भएका मध्येका अब एउटा लिस्टमा गएकै चलचित्र हो।
उम्। राम्रो। यो लिस्टमा त राम्रै लिस्टमा पर्यो।
र मेरो अभिनय मन पनि पराउनु भयो। लास्टमा मैले गरेको भावुक सिन, जुन सासु ससुरालाई डढाउने सिन होइन, त्यसपछि एयरपोर्टको सिनहरूले मान्छेहरूले रुनु पनि भएको थियो।
उम्। उम्।
सिनेमा हलतिर जाँदाखेरि एकजना दिदी त मेरो घरको जस्तो हो त्यस्तै उहाँ पनि एउटै छोरी हुनुहुँदो रहेछ, जे हो त्यही हो भनेर अँगालो हालेर रुनुभयो। ओहो, अब चिती नेपालले रुवायो पनि एकदम उदी मेरो नि माहौल बन्ने भयो भनेको।
उम्।
पछि विजय बरालको सारङ्गीले उहाँ उहाँ रुवाइदियो, मैले रुवाएको त कता हरायो कता हरायो।
नभएदेखि त अलिकति हुँदै थियो नि होइन दाइ? रुवाउन त कोसिस गर्दै हुनुहुन्थ्यो, भइरहेको थियो होइन?
होइन, थियो माहौल बनेको थियो।
जस्तो रमाइलो कुरा दाइ, जस्तो साम्राज्ञी र हाम्रो नीतिजी अब अलिकति यता दुवैजना त अब सुन्दरी त सुन्दरी नै हुनुहुन्छ, तर दुईजनासँग काम गर्दाखेरिको चाहिँ के चाहिँ रमाइलो छ दाइ त्यो?
होइन, दुवैजना जे देखिनुहुन्छ नि, जस्तो साम्राज्ञीजी एउटा बोल्ड छवि, ठक्क गर्ने, क्वेसन नबोल्ने, अलिकति होइन अब अलिक चुजी टाइपको भनौँ न, त्यस्तो खालको हुनुहुन्छ भन्ने मैले पनि सोधेको थिएँ, ट्युनिङ मिल्ने हो कि नमिल्ने हो, अब एक्टिङ गर्दाखेरि कम्फर्टेबल हुने कि नहुने हो, म त कति बिगारिरहेको हुन्छु होला होइन, मलाई अब सहयोग गर्ने यसरी गरौँ न भन्यो भने त हुन्छ नि त, उता भएर उहाँलाई गराउनु अनि गरौँला भन्ने खालको नेचर हुन्छ, त्यो थियो।
अँ।
तर अब एज अ मेरो नेचरले गर्दाखेरि हो कि म एज अ रेस्पेक्ट सबैलाई गर्छु, नमस्ते साम्राज्ञी आराम हुनुहुन्छ भन्ने हो, बिहान गुड मर्निङ भन्ने मेरो आफ्नो चलन छ, म एज अ रेस्पेक्ट सबैलाई गर्छु।
अँ।
त्यसले गर्दाखेरि यति सहज भयो काम गर्न, साम्राज्ञीजीले यति सहज गर्नुभयो मलाई त्यसमा, हे दाइ तपाईँ हिरो हो क्या, नलजाउनु न यता आउनु भन्ने होइन, यो खालको एक्टिङ गरौँ दाइ यस्तो गरौँ भन्ने।
उम्। अँ।
अनि हामी बेलुका सुटिङ सिद्धेपछि नि सँगै हिँड्ने होइन, विजय म साम्राज्ञीजी हामी अरू अरू कलाकारहरू, त्यसले गर्दा एकदमै राम्रो भयो। अब नीति शाह पनि अलिक नयाँ उहाँ चाहिँ, तैपनि उहाँ पनि एकदम सिक्ने खालको, दाइ मलाई भन्नु है कस्तो हुन्छ भनेर भन्ने।
नयाँ हजुर।
अनि मैले नातिमा उहाँलाई अब एक्टिङमा उहाँले मैले अलिकति यसरी गर्दा हुन्छ कि भन्थेँ, नातिमा त डेफिनेटली लेडिजहरूलाई आइहाल्दो रहेछ क्या, टप्पकै उहाँले टिपिहाल्ने, लु नाच्नु मेरो हिरो पो त तपाईँ त दाइ भनेर अनि उहाँले मिलाउनुहुन्थ्यो।
अँ, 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 आइहाल्छ। फेरि यसरी गर्नुपर्छ भन्न थाल्नुभयो।
अनि मैले सुटिङ गरिरहेको ठाउँमा मेरो भइरहेको ठाउँमा उता ए ठिक छ ठिक छ दाइ दामी दामी भनिदिने होइन, त्यसरी जोस आइहाल्ने नि।
त्यसै जोस आइहाल्यो। दाइ अब खास हिरो दाइलाई देखिरहँदाखेरि आज हामीले भन्दाखेरि चाहिँ हिरो हुनको लागि त्यो फेस, चक्लेटी अनुहार, त्यो हाइट त्यो हुनुपर्छ जस्तो लागेन कि, लाइक क्यारेक्टरले चाहिँ क्यारेक्टर हुनु पर्यो हिरो भन्ने कुराहरू हुन्छ।
हजुर हजुर,
दाइको क्यारेक्टरले दर्शकहरूलाई कतिको मन छोएको छ भन्ने कुराहरू अगाडि आए दाइ हिरो भइरहँदाखेरि।
त्यही त त्यही त त्यही
तर धेरैले कुन तरिकाले लिए दाइलाई, टिका टिप्पणीहरू धेरै गरे, यस्तो पनि हिरो भइसकेपछि भन्ने टिका टिप्पणीहरू गरे होइन, यस्तो पनि हिरो हुँदो रहेछ भनेर भए
आयो कमेन्ट त कति गर्नुहुन्छ गर्नुहोस्, यसका फिल्म हेर्न जानु पनि यो हिरो के गर्ने भन्ने आउँछ।
आए। त्यो भन्दाखेरि चाहिँ त तपाईँ त्यो खालको हिरो नै होइन।
मैले बारम्बार भनेको छु नि, आज सब्जेक्टको कारणले मैले यो रोल पाएको हो नि त।
अँ। ओहो हो।
तपाईँले भने जस्तै अग्लो हाइटी उसको त्यस्तो खालको एक्सन प्रधान चलचित्र बन्यो, एकदम लभर बोयको चलचित्र बनेर मैले खेलेको छु त छैन नि त।
छैन। अँ।
म त एउटा ज्वाइँ चाहिएको थियो, म जस्तै क्यारेक्टर छोरीले, त्यो त सिनेमा हेर्नु भएको छ कि छैन, सुहागरातको दिन ज्वाइँ छोडेर आफ्नो बोयफ्रेन्डसँग भाग्न पर्ने भएर न म त्यसमा फिट भएको।
हो हो।
भयङ्कर ह्यान्डसम उसले ल्यायो भए त छोड्दै छोडिदिन्थ्यो। अब यतापट्टि पनि त्यस्तै एउटा गाउँमा सङ्घर्ष गरेको केटो एउटा स्वास्थ्य चौकी बनाउनको लागि सङ्घर्ष गरेको छ, उहाँलाई एउटा नक्कली विवाह गर्नु छ, त्यो कारणले जोडिएको स्टोरीले मलाई त्यो लाइनमा ल्याएको हो नि त।
ओहो। जोडिएको।
त्यस कारणले अब यो भन्ने त कुरा छैन। अहिले भर्खरै चलेको पुष्पा 1 र 2 कै कुरा गर्ने भने अल्लु अर्जुन भन्ने कति ह्यान्डसम छन् ल हेर्नुहोस् त, नेचुरलमा हेर्दा उहाँको क्यारेक्टर हेर्नुहोस् त, पुष्पामा यसो गरेको छ, दारी पालेको छ, लङ्गोटी लगाएको छ, अनि हिरो मान्ने कि नमान्ने त, उसले न्याय कति गर्यो।
अँ। अँ। अँ।
म रियल वास्तविक हिरो होइन, तर यो ज्वाइँ साहब, यो ह्यारी कि प्यारी र यस्तै चलचित्रकारसँग बन्दाखेरिको पात्र चाहिँ भएको त हो नि, म त मैले निभाएको पात्र हो नि।
तर तपाईँले भन्नेले त अब धेरै कुरा भन्छन्, तर हामीले देख्दाखेरि होइन, तपाईँले धेरै मान्छेलाई चाहिँ जो हिरो बन्न नसक्ने हुनुहुन्छ कि होइन, त्योलाई चाहिँ बाटो खोलिदिनु भयो भन्छु क्या म चाहिँ होइन।
भन्नेले त के के भन्छन् भन्छन् हेर्नुहोस्। हजुर हजुर, एकदम एकदम एकदम।
किनभने हामी त हिरो त्यो देख्थ्यौँ नि त दाइ, सबैमा भगवान्ले सबै त्यो हाइट, त्यो डाइट, त्यो चक्लेटी अनुहार दिँदैन नि सबैलाई, सबैलाई सुन्दर त्यस्तो खालको त दिँदैन नि।
अनि त्यही त त्यही त त्यही त,
त्यो सुन्दर मैले त्यो बाहिर आवरणको उ गर्न खोजे होइन, तर दाइसँग भित्री आवरणहरू, भित्रीको कुरा गर्दाखेरि धेरै सुन्दरता छ दाइसँग होइन।
दिँदैन, त्यही त। हजुर हजुर।
के रहेछ दाइ यो हिरो हुनलाई के रहेछ त अब?
होइन, अब तपाईँले कुन सब्जेक्टमा चलचित्र निर्माण गर्दै हुनुहुन्छ होइन, अब एकैछिनको लागि एउटा पोडकास्टको विषयलाई लिएर कसैले निर्माताले चलचित्र बनाउँछ, त्यसको हिरो अथवा हिरोइन चाहिँ यसै गरी पोडकास्ट चलाउँदा चलाउँदै उसका विभिन्न घटनाहरू घटेर अगाडि कथा बढ्छ भनेदेखि त्यसमा तपाईँ फिट हुनुभयो, अथवा कुनै एउटा चाहिँ पोडकास्ट चलाउने चर्चित पात्रहरू चाहिँ फिट होलान् होइन।
ओ ओ
क्यामराम्यानको विषयमा फिल्म बन्यो भने खिच्दा खिच्दै होइन, फोकस गर्दा गर्दै उसलाई त्यो केटी मन पऱ्यो भने अथवा केही भयो भने त्यो क्यामराम्यान हिरो हुन्छ होला होइन।
हो हजुर।
त्यस्तै त हो नि, सब्जेक्ट सबभन्दा ठुलो कुरा हो।
दाइ मलाई यो यतिका फिल्महरू खरसाङ, ह्यारी कि प्यारी अनि जयसाब खेलिरहँदाखेरि कोहीले तपाईँलाई म पनि अब तपाईँले यो बाटो देखाइदिनु भयो भनेर भन्नुभएको छ कि छैन? मलाई
बाटो छ मलाई कमेडियन भाइहरूले चाहिँ भन्नुहुन्छ, दाइ हामीलाई पनि आँटा छ है दाइ भनेर भन्नुभएको छ।
भन्नुभएको छ।
जस्तो अस्ति एउटा बले हाम्रो सागर भाइले एउटा साइन गरे अरे होइन, हाम्रो राजुजीको, जे होस् अब बाटो खोलिदिनु भएको छ होइन, जितु दाइ नै भइसकेपछि त हाम्रो नि त पालो आउला भनेर बसेका छन् र आउँछ पनि, सबैको आउँछ, राम्रो काम गऱ्यो भने सबैको आउँछ।
ए ओके ओके, ओ सबै राम्रो काम समय आउँछ। ओके
आहा, ओहो, आहा,
दाइ, मैले अघि सुरुमा भनेको थिएँ
यो तपाईँले जम्मा गरेको फोटो त मलाई पठाइदिनु नि, मलाई पनि हुने रहेछ कतै हुन त त्यहाँ आइहाल्ला नि हाम्रो होइन।
दाइ, यो मैले अघि भनेको थिएँ नि कार्यक्रममा, हामीले यही सफलता देखेको हो क्या, सङ्घर्ष चाहिँ देखेको छैन कि जितु दाईको होइन, सफलता यो देखेको।
छैन।
अनि आम दर्शकहरूले देख्ने पनि यो हो क्या। अनि यो ठाउँमा पुग्न चाहिँ खोजिन्छ कि दाइ, यो ठाउँमा पुग्न खोजिन्छ, तर यो ठाउँमा पुग्नलाई कतिपटक लडिया पनि छ नि।
मान्छे लड्छन् अनि त्यसपछि उठ्न कोसिस गर्दैनन्, अनि बाटो चेन्ज गर्छन्। सबभन्दा ठुलो कुरो चाहिँ बाटो चेन्ज गरेर तपाईँ कहिले पनि गन्तव्यमा पुग्नुहुन्न।
ए
त्यसकारण जुन बाटो हिँडेको छ त्यही बाटो हिँड्नुपर्छ। भनिन्छ नि, गुडिरहने ढुङ्गामा लेउ लाग्दैन, अड्डेको ढुङ्गामा मात्रै लेउ लाग्छ। सायद म यो लाइनमा नअड्डेको भए, दुःख भयो, पैसा नि पाइँदैन, यस्तो नाथे न खान पाइन्छ न एउटा रोल गतिले दिन्छन्, म पनि हो भने हिँड्या भए यो फोटो आज मेरो हुँदैन थियो। त्यस कारणले अडिनुपर्छ होइन, सहेको र रहेको दुईवटा, तपाईँले सहेको र रहेको चिज चाहिँ रहन्छ अरे क्या।
थिएन थिएन।
त्यस कारणले म रहेको पनि छु, सहेको पनि छु। मैले कति कुरा मैले सहेँ पनि र म आफ्नो ठाउँमा रहेको पनि छु, जसको कारणले आज अब पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाजीले मलाई सम्मान गर्नुभयो। मैले हँसाइ पनि दिएँ, हजुरको क्यारिकेचर धेरै गरेँ मैले, हजुरलाई धेरै उडाएको छु भने अब राम्रो छ राम्रो गर्नुहोस् भन्नुभयो। अनि महामहिम राष्ट्रपतिज्यूबाट मैले जनसेवाश्री पाएँ 4-5 वर्ष अगाडि।
पाउनुभयो
अनि सबैले त्यहाँ गरेँ। मेरो त नाम जितबहादुर नेपाल, दौरा सुरुवाल लाएर गएको थिएँ। अनि टक्क गइसकेपछि अरूसँग त्यति बोल्नु भएको थिएन। जितुलाई लगाइदिन पाउँदा मलाई कस्तो खुसी लागेको छ, राम्रो गर्नु, एकदम हँसाउनुहुन्छ, अझै प्रगति गर्नु भन्नुभयो। हस् हजुर, म हजुरको यो चाहिँ आशीर्वाद सधैँ मलाई प्राप्त भइरहोस् भनेर भने मैले विद्या भण्डारीज्यूले, अनि त्यो लगाइदिनु भयो।
विद्या भण्डारीलेबाट।
यो एउटा शिखर नेपालको सम्मान होला यस्तै।
होइन, यो त सम्वाद धेरै छन्, यो सम्मान पाउनुभएको त धेरै छन्, तर हामीले एउटा अब फोटोको लागि एउटा आधार मान्दै हामीले कुराकानी गर्ने हो।
हजुर हजुर, आदर माने।
यो सफलता, यो वाउ के हुन्छ नि दाइ होइन, कस्तो हामीलाई देख्दा त साँच्चै वाउ नै लाग्ने कि दाइ होइन।
हजुर। अनि यो सबैले आज तपाईँले अझ उ गर्नुभयो, अझ मलाई यी चिजलेहरू चाहिँ जिम्मेवारी महसुस गर्छ क्या। म आज वास्तवमा भन्यो भने मलाई कति मान्छेले टिका टिप्पणी गरेर हुन्छन्, कतिले यो पनि यस्तो भनेर हुन्छन्, यस्तो भनेर हुन्छन्, तर अब मलाई चाहिँ के लाग्छ भने यस्तो मैले फोटो पाइसकेँ, यो स्थान पाएको मान्छेले अब चाहिँ राम्रो काम गर्नुपर्छ भन्ने मलाई प्रेरणा पनि मिलेको छ। यसले मलाई जिम्मेवारी पनि महसुस गरेको छ।
दिइरहेको छ। अलिकति विचलित हुन खोज्यो भने होइन है, यसो होइन हुँदैन भन्नु पऱ्यो।
होइन होइन, अब कहाँ हुन्छ, अब मैले काम भगवान् यस्तोतिर नजाओस् भन्ने लाग्छ मलाई।
यो त्यसै काँधमा हालिदिएको छैन।
अनि एउटा राष्ट्रपतिज्यूबाट पाउनु भने त यो त एउटा ठुलो एउटा राष्ट्रले दिएको सम्मान हो। मलाई राष्ट्रले आज सम्झेको छ नि त, चाहे जे जे होस् हामी व्यङ्ग्य गरिरहेको हुन्छौँ, जे गरिरहेको हुन्छौँ, तर त्यो त एउटा अनर गरे हो नि त होइन।
ओहो दाइ, यही सफलतासँग जोडिरहँदाखेरि के दाइ, कतिचोटि लड्दाखेरि नि दाइ, जस्तो हामी त लड्छौँ नि दाइ, लडेपछि त उठ्न सकिन्न कहिलेकाहीँ होइन। अब लडेपछि उठ्नुपर्छ त भनिन्छ, तर उठ्ने तागत चाहियो कि फेरि दाइ, तागत हुनु पर्यो मान्छेमा, तर त्यो तागत ल्याउने चाहिँ कसरी दाइ? अलिकति जो विचलित हुनुहुन्छ, म त सक्दिनँ।
होइन होइन, तपाईँ लड्नु हुँदाखेरि कसैले हात दियो भने त डेफिनेटली सजिलो चाहिँ हुन्छ, तर हामी,
तर कहिलेकाहीँ टेक्ने हाँगा योहरू केही पनि हुन्न त, थिएन नि त।
मैले त भनेँ नि त, मेरो नि त कसैले समाउने हात थिएन नि त, थिएन। त्यस कारणले अहिले चाहिँ कस्तो भने चाँडो उपलब्धि हुनु पऱ्यो क्या, चाँडै। तपाईँले एउटा प्रोग्राम चलायो भने तुरुन्तै त्यो रातारात चाहिँ भाइरल भइहाल्नु पऱ्यो, चाहिहाल्यो, निराश होइन।
चाँडै चाहियो कि हो, त्यो भएन भनेदेखि चाहिँ अनि फेरि अब निराश भइहाल्यो।
आज भन्यो भने त भोलि त हुन्छ नि त होइन। हामीले रोपेका बिरुवा पनि सबै कहाँ उम्रिन्छन् त, केही केही बिरुवा त त्यसै खेर जाँदैनन् भने रोपेका मकैहरू गाउँमा सबै कहाँ उम्रिन्थे त। समय पनि हुन्छ, कहिले पानीले स्वाट्टै कुहाइदिन्छ, कहिले पानी पर्दै नपरेर ती सुकेर उम्रिँदैन। त्यस कारण जीवन भने त भोग्ने कुरा न हो। तपाईँ आफ्नो लक्ष्यमा अगाडि बढ्नुभयो भने, अब होइन उठ्नै नसक्ने गरी लड्नुभयो भने त बेग्लै कुरो, तर सक्ने गरी उठ्नुभयो भने त उठ्नुपर्छ क्या। र मान्छेले जीवनलाई एकदमै एकदमै हाई सोध्छन्। अहिलेको सबैभन्दा ठुलो कुरा चाहिँ जसले आफूलाई सिम्पल सोध्छ, कुनै चिजलाई ठुलो कुरा मान्दैन, त्यो सबैभन्दा सुखी हुन्छ। म कालिका स्थानको मोमो एक प्लेट खान पाउँदा यति खुसी हुन्थेँ जिन्दगीमा, मेरो कुनै चाहै थिएन क्या। मलाई सबैभन्दा मिठो कालिका स्थानको मोमो लाग्थ्यो। त्यो पनि म कहिलेकाहीँ जोक्स पनि गर्थेँ होला, एउटा रामा त खाएँ होला मैले नि भन्थेँ होइन, बफ मोमो खान्थेँ म।
त्यो खान पाए ठुलै कुरा भयो।
त्यस कारणले त्यो ठुलो कुरो लाग्थ्यो। त्यस कारण मैले मिठो खान पाइनँ, मैले यो राम्रो लाउन पाइनँ, मैले यो गर्न पाइनँ भनेर मान्छेहरूमा जुन वितृष्णा हुन्छ नि, त्यसले मान्छेलाई आफ्नो लक्ष्यमा पुग्नलाई गाह्रो बनाउँछ।
भनेपछि हामी अलिक असन्तुष्टि भाव हो त है त्यसो भए हामी।
असन्तुष्टि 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 र चाँडो नतिजा खोज्छौँ क्या हामी। चाँडो नतिजा खोजेर हुँदैन नि त, होइन। जस्तो एउटा आवर चाहिँ पुरा गर्नुपर्छ क्या। जस्तो पाइलट र को पाइलट सँगै उठ्छन्, अझ धेरै जसो त को पाइलटले प्लेनलाई ह्यान्डल गरेर हुन्छ, पाइलटले त यसो पत्रिकाबाट यसो गर, यो थिच यो थिच भनेर ल्यान्डिङमा अलिकति यसो गर्ने, उसले बिगार्न खोज्यो भने मात्रै उसले सजेसन गर्ने हो।
ओहो हो हो
त्यसको अर्थ ऊ कहिले पनि क्याप्टेन त हुँदैन नि त। ऊ क्याप्टेन हुनका लागि चाहिँ एउटा आवर पार गर्नुपर्छ क्या, अनि मात्रै ऊ क्याप्टेन हुन्छ क्या।
हुनु पऱ्यो
तर यहाँ चाहिँ के छ भनेदेखि प्लेन चढ्ने बित्तिकै म नि क्याप्टेन हो, त्यो नि सिटा म नि सिटा, त्यसले भन्दा मैले चलाएको छु, म चाहिँ किन भइनँ भन्ने खालको प्रविधि छ नि त।
छिट भयो भन्ने भनेपछि चाहिँ गयो।
त्यस कारण सहनुपर्छ। मैले अघि भने जिन्दगीलाई इजी लिइदिनुहोस् न, जे खानुभयो पेटमा। ल तपाईँले 5 स्टार होटेलमा गएर 84 व्यञ्जन, ल मासु भने अहिले सबभन्दा मिठो मासु बँदेलकै भन्छन्, खानु चपाउन्जेल होइन, चपाउन्जेल होइन त। यहाँबाट निलेपछि तपाईँले जे खाए पनि आखिर त त्यही हो नि।
त्यो सक्यो।
त्यस कारणले यो मान्छेहरू मिठो खाइन भनेर दुखी छन्। तपाईँले यति ब्रान्डेड लुगा किनेर लाउनुहोस्, तपाईँले समयमा धुनु भएन, त्यसलाई आइरन गर्नु भएन भने तपाईँ त्यो पनि केही पनि छैन नि त।
त्यो पनि भएन।
तपाईँले राम्रो घडी गर्नु, त्यसलाई पुस्नु भएन भने पनि छैन। त्यस कारणले मान्छे राम्रा मोबाइल बोक्न पाइन भनेर, राम्रा लुगा लाउन पाइन भनेर, मिठो खान पाइन भनेर अनि तनावमा हुन्छन् क्या। त्यो केही होइन। त्यतिखेर मलाई हिजो टेन्सन थिएन, मलाई लाउनु मन थिएन होला।
कहिलेकाहीँ
हेर्नुहोस्, मैले सिम कार्ड लियौँ हामीले, नारद खतिवडा, दिपराज गिरीजी, मेरो 46 46कै रेन्जमा छ हाम्रो होइन। अझ दिपजीले मैले त सँगै लिएको। मोबाइल लिएँ त्यतिखेर, सिम कार्ड लिएँ, एकदमै रहर लाग्यो। गएर दूरसञ्चारमा फर्म भरेर त्यतिखेर अब सेट छैन। हेर्नुहोस्, अब कसलाई भन्ने, त्यतिखेर मोबाइल किन्ने भने त त्यो धेरै ठुलो कुरो, त्यो नोकियादेखिको।
ठुलो कुरो भइहाल्यो।
2-3 दिन भइसक्यो सिम हालेको, दिपजीले चाहिँ कता कता कताबाट लिएर हालिसक्नु भएछ, मेरो त चल्यो गुरु भन्नुभयो, मेरो छैन। अनि म प्रज्ञा भवनको क्यान्टिनमा बसिरहेको थिएँ, अनि के छ भने त्यत्तिकै प्रसङ्गमा कुरा चल्यो, चलेपछि आफूले त सिम लिएको, मोबाइल पनि भएन, त्यत्तिकै गोजीको गोजीमै छ, के गर्ने होला, कस्तो बोर भयो भनेर भनेको थिएँ। त्यो कुरा चाहिँ कता कताबाट श्रीकृष्ण श्रेष्ठ दाई, म यस्तो thanks God भन्छु, दाई बित्नुभयो, दाईले सुन्नुभएछ। अब सिन्धुपाल्चोकै मलाई एकदम माया गर्नुहुन्थ्यो श्रीकृष्ण दाईले। त्यो गाई जात्रामा हामी प्रोग्राम गर्दाखेरि भेटिरहने यताउता प्रज्ञा भवनमा, भाइ के छ भन्नुहुन्थ्यो, दाई म पनि सिन्धुपाल्चोकै भन्थेँ, त्यो हुन्थ्यो।
ओहो
ठ्याक्क दाईले मलाई त्यो सुनेको 2 दिनपछि म एकाडेमीमै के गर्न गएको थिएँ, ए जितु भाइ यता हुन् त भन्नु, अनि भाइले नि सिम कार्ड लिनु आएर चाहिँ मोबाइल छैन भने, दाई थिएन भने ल मसँग एउटा एक्स्ट्रा थियो, अनि अलि ठुलै यत्रो अलिक ठुलो रहेछ क्या, त्यो दाईले चेन्ज गर्नुभएछ, ल भाइ यसमा सिम हालेर चलाउनु, पछि भयो भने अब तपाईँले किनेपछि तिमीले किनेपछि भयो भने फिर्ता गरौँ, नभए ल भाइलाई उपहार मलाई लाग्यो है भाइ भनेर दिनुभयो।
ओ हजुर हजुर। ओ
म त त्यो छाँडो खसे जस्तो भएँ क्या। अनि भएपछि दाइ thank you दाइ, दाइ कसरी हाल्ने दाइ भनेपछि सिम पनि उहाँले हालिदिनु भयो।
हाल्दिनु
हालेपछि त्यहाँबाट मैले कल गरेँ दिपाजीलाई, कसलाई कल गरेँ, गयो पनि होइन। त्यतिखेर त रिसिभ गरेर पनि पैसा लाग्थ्यो नि त, फेरि हेरेर नगर्ने, दाइ thank you दाइ भनेर भने।
लाग्थ्यो लाग्थ्यो।
त्यही मोबाइल बोकेर म केटी हेर्न गएको र मेरो अहिले टिका लगाएको जुन इन्गेजमेन्टको फोटोमा पनि त्यही मोबाइल छ क्या। सिरियस त्यो मोबाइलको फोटो म पछि कुनै दिन राख्छु, त्यो मलाई श्री दाईले दिनुभएको हो।
ओ त्यो मोबाइल बोकिराखेको।
दाई बित्नुभयो, म एकदमै श्री दाईसँग एकदमै आभारी छु। पछि पनि दाईसँग एकदम मेरो राम्रो सम्बन्ध थियो।
भने
कसरी त्यो मोबाइल निकै राम्रो सम्बन्ध, त्यति धेरै काम त गर्नु भएको थिएन होला कि त्यो स्टेजमा स्टेज सेयर गर्नुभएको थियो?
होइन, स्टेजमा कस्तो भने गाई जात्रामा दाईहरू नाच्नु हुँदाखेरि त्यहाँ जाने, अनि दाई दाई नमस्ते भन्ने, दाईसँग गर्ने, अनि एकाडेमीमा चाहिँ अब दाई जागिरे, अनि चियासिया खाने गर्ने यताउता गर्दाखेरि अनि सिन्धुपाल्चोकै भाइ भनेपछि
त्यो भएर भेट भयो। तर त्यतिखेरको मोबाइल भनेको त निकै ठुलो कुरो हो नि दाइ त्यतिखेर होइन?
धेरै ठुलो नि,
आमा,
झन् एक बित्ताकै थियो फेरि यत्रै।
त्यस्तो मन त सायद अहिले त कसको होला र त्यतिसम्म दिने भनेर अनि
अनि ल हेर्नु त, अब मैले सत्कर्म गरेको परिणाम होइन त।
हो, मतलब इच्छा राख्नुपर्छ, भगवान्ले पुरा गर्नुहुन्छ भनेर भन्दा पनि ठ्याक्कै त्यो भयो नि है।
हजुर हजुर। आहा, ल अब आमा र म, मेरो बुवा हुनुहुन्न, बुवा 92 वर्षमा बित्नुभयो र अहिले आमा एकदमै बिरामी हुनुहुन्छ। आमा यो चाहिँ अलि अगाडिकै फोटो हो। आमा पनि करिब 90 पुग्न लाग्नुभयो, 89 हुनुभयो। अहिले चाहिँ एकदम बिरामी हुनुहुन्छ आमा। घरमै मैले अक्सिजनहरू राखेको छु।
सँगै राख्नु भएको छ।
त्यस्तै मैले कुरा गरिसक्दाखेरि बेलुका मैले आज एकजना डक्टरलाई घरमै बोलाएको, अब हस्पिटल लान नि एकदमै एकदमै वृद्ध हुनुभयो, त्यसले गर्दाखेरि एकदमै जिउ सुकेको छ, केही खानुहुन्न, जुसहरू अनि त्यही जाउलोहरू खुवाउँछौँ।
आज यो छोरा जहाँ देश विदेश जताततै यतिका दर्शकहरूले मन पराउने छोराको आमालाई मेरो पनि नमन छ।
अनि के गर्ने। Thank you. एकदम आमा पनि एकदम कमेडी कमेडी पाराको मेरो आमा एकदम।
आमालाई, आमा के रहेछ त दाइ? तपाईँ आफू बुबा भइसकिसकेपछि आमालाई कसरी सम्झिनुहुन्छ? के रहेछ आमालाई?
अब यो आमा त संसारै हो नि होइन त। आमा हुनुहुन्थेन भने त म कसरी मेरो जन्म हुन्थ्यो होला र होइन। मलाई जसले जन्म दिएर आज म जितु नेपाल भएँ, कलाकार भएँ, यो संसार देखाएको त मेरो आमाले हो नि। र म हिजो केही नहुँदाखेरि यो कान्छालाई तेल लगाइदिएर उ गरेर हुर्काएर बढाएर खाजा खुवाएर, अब मेरो आमाले भन्नुहुन्छ यस्तो पनि अवस्था थियो अरे गाउँमा, खाजा आमाले पुरै खानु पनि हामीले खान पाउँदैन थियौँ अरे, अनि आमाले खाजा लिएर आएर चाहिँ हामीलाई दिनुहुन्थ्यो अरे, अनि आफू चाहिँ पानी सानी खाएर भोकै गएर फेरि मेलामा जानुहुन्थ्यो अरे।
ए ए
त्यसरी हुर्काएको आमा हो मलाई।
अहिले आमासँगै यतिखेर यतिका उमेरसम्म भइरहँदाखेरि आमालाई देख्दाखेरि के लाग्छ दाइ?
यस्तो खुसी लाग्छ मलाई। मैले आमालाई भैरवा दिल्ली, आमा चाहिँ कृष्ण प्रणामी पनि हुनुहुन्थ्यो, त्यस कारण एकदमै वृन्दावन जाने रहर गर्नुभयो, वृन्दावन पनि लगेँ, अनि पोखरा पनि लगेँ, अनि जनकपुर यताउता विराटनगरतिर सबैतिर घुमाएँ, अनि हाँसिरहने, म जिस्काइरहने, हँसाइरहने, त्यस्तो गर्छु आमालाई गर्थेँ। अहिले पनि म आमालाई खाना खुवाइरहेको हुन्छु अनि गर्छु। तर अब अहिले चाहिँ वास्तवमै भन्दा अब त्यस्तो त नहोस्, तर आमा अलिक गलि नै सक्नुभयो। अब हस्पिटल लाने कि भन्दाखेरि पनि त्यो सेलाइन हाल्ने यता त्यता सबै गर्नुभन्दा बरु डक्टरलाई घरमै ल्याएर देखाउँ भनेर बिहान भर्खरै पनि मैले दाईहरूसँग सल्लाह गरेको छु। अब खोइ अब राम्रो भइदियो हुन्थ्यो, अझै हुन त अझै अझै आमालाई त्यस्तो गलिसक्नु त भएको छैन, अब हेरौँ।
त्यही पनि हुन्छ। दाइ, दाको धेरै सफलतामा रमाइरहनु भयो होला आमा।
आमा त एकदम एकदम तँ त तै रहेछस् बाबै, तँलाई त प्लेन त हामीले टेम्पो चढाए जत्तिकै गरेपछि नि कान्छ भन्नुहुन्छ
ओ आमाले है?
आमाले आज। अनि
पहिलोचोटि प्लेन आमालाई कहाँ चढाउनु भयो दाइ? दाइले चढाउनु भयो कि आफै चढ्नु भएको थियो
होइन, आमालाई मैले जनकपुर लिएर गएँ क्यार, प्लेन चढा जनकपुर।
प्लेन चढाएर? अब तपाईँले प्लेन चढाएर लिएर तपाईँ त कति चढ्नुभयो नि।
ए अँ भैरवा लिएर गएँ मैले। अनि मैले त कति चढी चढी अनि अनि पोखरा जानुभएको
कस्तो राम्रो भन्नुभयो दाइ, त्यो एकचोटि दोहोऱ्याउनु थियो, टेम्पो चढे जस्तो प्लेन चढिस् भन्ने।
मैले त प्लेन त टेम्पो चढाएँ होइन।
कहाँ कहाँ गएर आउँदाखेरि त्यसो भन्नुभयो?
म एकताका त यति हिँडेँ, दाईको घरमा आमा बस्नुहुन्थ्यो, हाम्रो सँगसँगै घर थियो माइलो माइलो दाईकोमा।
ए हजुर हजुर हजुर,
अनि म जहिले नि अब जाने बेलामा चाहिँ, विदेश जाने बेला चाहिँ एटलिस्ट म स्वदेशतिर कतै बाहिर जाँदा चाहिँ भन्थेँ म होइन, आमा म ठाउँ जान्छु है भनेर भन्थेँ, चाँडै आऊ है भन्नुहुन्थ्यो। अनि विदेश जाने बेला त अब एटलिस्ट आमाको आशीर्वाद नलिई दाईहरूको आशीर्वाद नलिई त म कहिले पनि घरबाट निक्लिनँ।
आमा लिनु पऱ्यो।
अनि आमा आज म फलाना ठाउँमा जान्छु भनेर गयो, टिका लगाइदिनुहुन्छ हुन्छ। अनि फेरि आयो, आमा यो फलाना ठाउँ कहाँ कति चाहिँ जान्छस् है कान्छा, तँलाई त प्लेन त टेम्पो चढे जत्तिकै हो।
कस्तो मजाले भन्नुभएछ, साँच्चै त्यस्तै भयो है, अरूले टेम्पो चढे जस्तै भयो प्लेन।
त्यस्तै नै भयो, त्यस्तै नै त्यस्तै नै त्यस्तै नै भयो।
कहिले यताबाट त्यो सिफ्ट पनि कति चेन्ज गरियो होला प्लेनको पनि, यताबाट यो सकेर उता अर्को गर्नुपर्ने पनि भने
मैले एकैचोटि जाँदाखेरि 2-3 वटा देश भ्याउँथेँ मैले। म सुसी एउटा अब जस्तो कोरिया प्रज्ञा पनि कोरिया सकेर हङकङ आउँथेँ, हङकङबाट दुबई गर्थेँ, अनि दुबईबाट नेपाल नेपाल नआइकन।
नेपालै नआइकन।
अनि यस्तो पनि भयो, एउटा देशबाट आएँ अनि त्यही दिन फेरि अर्को देश पनि गएँ। घर आएर लुगा मात्रै चेन्ज गरेर अनि टाटाटाटक अर्को लुगा राखेर फेरि फ्लाइटको टाइम भइहाल्यो, अनि गएको नि छु म।
ओहो, त्यस्ता पनि समय है, यो रफ्तार अहिलेसम्म चलिरहेछ।
त्यस्तो त्यस्तो दिन आएँ। अब ठिकै छ। ल अब बुवा, यो मेरो बिहापछिको फोटो, यो फोटो खिचेको फागुनमा फोटो खिच्यो, फागुन चैत वैशाख 2 महिनापछि बुवा बित्नुभयो। बुवाले भन्नु पनि हुन्थ्यो, म यसको बिहे चाहिँ मलाई हेर्न मन छ भनेर भन्नुहुन्थ्यो। म कान्छो छोरा हो, दाईहरूलाई रिक्वेस्ट गर्नुभएछ एटलिस्ट यसको बिहे चाहिँ मैले हेर्न पाए हुन्थ्यो भन्नुहुन्थ्यो।
ए अँ
बुवा एकदमै आध्यात्मिक, गीता पाठ गर्ने एकदमै, त्यो भएर एकदम बुढ्यौलीमा पनि उहाँले कहिल्यै केही टेन्सनै लिनु भएन, ठिक छ अब मेरो उमेर हो जानुपर्छ भन्नुहुन्थ्यो।
ए ए
नभन्दै मेरो बिहामा आएका सबै गेस्टहरूलाई बुवाले ल है मेरो अन्तिम पटक अब भेट नहोला है भन्नुभयो सबैलाई। बिहेमा आएका मान्छेहरूलाई, तुलसी घिमिरे दाईहरू, कति सिनेमाकर्मीहरू पनि जानुभएको थियो, निरुता दिदीहरू, वर्षा के अरे जलसा दिदीहरू, अनि हाम्रो मदन दाई, हरि दाई सबै आइदिनु भएको थियो।
ओ
बुवाले सबैलाई त्यही भन्नुभयो, नातागोतालाई पनि। अनि मैले बेलुका बुवा किन त्यस्तो भने, कस्तो नमजा भने भन्थ्यो।
हजुर।
अनि मैले भने ठिकै हो त, म धेरै बात अब हेर्न त मलाई तेरो अझै प्रगति भएको, तेरा छोरा छोरी भएको सबै हेर्न मन थियो, तर उमेर हो, अब तैँले मलाई उमेर दिएर हुँदैन, मेरो 6 भाइ छोरा छौ, तिमीहरूले उमेर दिएर त मलाई त हुन्थ्यो होइन, तिमीले 2-2 वर्ष त उमेर मलाई दिन्थ्यौ, 12 वर्ष त म अझै थप्न मिल्थ्यो, तर मिल्दैन, त्यसरी जानै पर्छ।
कस्तरी भन्नुभयो है?
त्यस कारण तिमीहरूले केही टेन्सन नलिऊ, मलाई यति हेर्नु थियो, त चाहिँ बिग्रेर नहिँड, एटलिस्ट अब बिहा गरेपछि बुहारी आइ, बुहारीले तँलाई तलाउँछ भन्नुहुन्थ्यो। त्यो भन्नुभयो। अनि एकदमै एकदमै मेरो प्रिय बुवा, म एकदमै एकदमै मिस गर्छु म जीवनमा, मेरो बुवाकै कारणले हो म आज म यो ठाउँमा पुगेको। मलाई बुवाको एकदमै ठुलो एकदमै ठुलो आशीर्वाद।
बुवा भन्ने शब्द के रहेछ दाइ?
मैले अहिले आमालाई संसार पनि बुवा पनि संसारै हो होइन। अनि बुवाहरूलाई यहाँ अझ यो कार्यक्रम मार्फत कतिले हेर्नुहुन्छ, अलिकति बुवाप्रति एकदमै नकारात्मक भावना राख्ने, बाउलाई भनेको नमान्ने, बाउलाई जथानाम गर्ने, वास्ता नगर्ने, यहाँबाटै कारण छ भन्ने जस्तो धेरै मैले देख्छु। त्यो चाहिँ नेभर नगर्नु। देउता भनेकै बुवा आमा हो, यो चाहिँ कन्फर्म हो। किनभने मैले बुवाको फेरि म बुवासँगलाई खुट्टा चढाएरै सुत्थेँ होइन, उ गर्थेँ, तर म ढोक्थेँ होइन। र मैले पछिल्लो समय चाहिँ जति सकेँ, र मलाई जहिले पनि यो म गाडी चढिरहँदाखेरि कतै गइरहँदाखेरि अझ आमालाई त मैले एटलिस्ट इन्डियासम्म भए पनि एउटा ठुलो प्लेन चलाएर लान पाएँ, बुवालाई मैले पाइनँ। त्यतिखेर मसँग पैसाको पनि अभाव थियो, मै नै कता जाने केही ठेगान थिएन, बुवाको केही थिएन।
अब
कहिलेकाहीँ मलाई एकान्छ पशुपति लिएर हिँड है भन्नुहुन्थ्यो, मोटरसाइकलमा राखेर पछाडि बुढो मान्छे च्याप्प समाउनुहुन्थ्यो, अनि पशुपति लैदियो भने बडो खुसी हुनुहुन्थ्यो, आज कान्छाले डुलायो मलाई भन्नुहुन्थ्यो। अनि तर कति ठाउँमा लान मैले पाइनँ, मिस गर्छु म।
त्यो अभाव खड्किन्थ्यो।
र म जहिले पनि जुन काम गर्दाखेरि पनि, जे गर्दाखेरि पनि यही फोटो हुन्छ मेरो, म ठ्याक्क बुवालाई सम्झन्छु, छोरो यता जाँदैछ है बुवा, ल है हजुरले घर हेर्नु पऱ्यो नि भन्छु म।
आशीर्वाद स्वर्गबाट दिइरहनु भएको छ।
आशीर्वाद आशीर्वाद दिनुहुन्छ, एकदमै एकदम एकदम लाग्छ।
पितृले दिएको आशिष धेरै लाग्छ भन्छ नि, त्यो मान्नुहुन्छ मान्नुहुन्न?
मान्छु, म त मान्छु, म त देवता भगवान् एकदमै मान्छु। तर मेरो फरक चाहिँ के छ भने, अनि मेरो बुवाले भन्नुभयो, हेर कान्छा तँलाई म एक दुईवटा कुरा भन्छु, त सधैँ आफूलाई सानै सम्झी, सानो भइस् भने त जहाँ पनि अट्छस्, ठुलो भइस् भने तँलाई ठुलै ठाउँ चाहिन्छ, नअट्न सक्छस्, त्यस कारणले सानै हो भन्नुहुन्थ्यो।
हजुर।
अनि अरूलाई मान, र तेरा अगाडि हात फैलाएका कोही मान्छेले तेरो अगाडि हात फैलायो भने यदि तँसँग छैन भने चाहिँ नदे, तर तँसँग छ भने चाहिँ खाली हात नफर्का है भन्नुहुन्थ्यो। अनि म सक्कभर अहिले पनि म त्यस्तो धेरै दानी त होइन, तर म बाटातिर बिचरा कोही गीत गाइरहेको देख्छु अथवा के देख्छु, भ्याएसम्म मिलेसम्म मेरो अगाडि मसँग 5 रुपियाँ होस् 10 रुपियाँ होस् होइन, म मेरो गाडीमा आएर नि यसो हात थाप्ने हुन्छ नि आजभोलि, उहाँहरूलाई म सक्कभर खाली हात फर्काउँदिनँ, सक्कभर।
हजुर। अँ ओहो दिनुहुन्छ। फर्काउँदिनु
र म मेरो श्रीमती एकदमै धेरै विधि पुर्याएर पूजा गर्छिन् होइन, म चाहिँ फेरि त्यो पूजासुजामा केही गर्दिनँ, म भगवान् सम्झिने हो।
धर्मकर्ममा धेरै हिँड्नु भएको छ दाइ।
म हिँडेको छु, म हिँड्छु होइन, अब सप्ताहभरिमा नि गइरहेको हुन्छु, मन्दिरमा जान्छु।
अँ हो
तर म के गर्छु भने मैले अब यसो अलिअलि आध्यात्मिकबाट यसो बुझ्दाखेरि चाहिँ भगवान्ले चाहिँ यसको नेचर के छ त यसले भनेर चेक गर्न नि कतिवटा पठाएको हुन्छन् है। अब दुखी मान्छेहरू छन् जो बिचरा अशक्त भए, जो उ गरे, घर परिवारबाट हेला भए, अनि बिचरा कसैको अगाडि हात फैलाउन कसलाई मन हुन्छ र?
हो म हुँदैन नि, मलाई पनि त्यही लाग्छ दाइ कहिलेकाहीँ।
कोही मान्छेलाई माग्न मन हुन्छ र? मैले खान पाइनँ हजुर भन्ने मन हुन्छ र? अनि त्यो भएर उहाँहरू चाहिँ हाम्रो घरतिर आएका हुन्छन्, कोही जोगीको रूपमा आएका हुन्छन्, कोही यसो हजुर भनेर आएका हुन्छन्, दिन्छ कि दिँदैन भनेर त्यो चेक गरेकै होला यो।
यसले दिन्छ कि दिँदैन
अनि हाम्रो बानी के छ भने हामी ती आएका ती भगवान्ले पठाएकालाई चाहिँ बाल दिँदैनौँ, गयो किन छिर्यो है ठोक चल भन्छौँ।
अँ भन्छौँ,
अनि मन्दिरमा दुध खन्याएका छौँ भगवान्को उसमा, अनि भगवान्लाई लगेर चढाएका छौँ हजार हजार रुपियाँ।
त्यो त आउँछ, पैसा चढाउँछ, चढाएका छौँ।
कुन चाहिँ भगवान्लाई पैसा चाहिन्छ मलाई भन्नुहोस् त?
मैले पनि त्यही भन्छु दाइ, म मेरो र तपाईँको कुरा चाहिँ मिल्यो। म पनि अति नै धेरै भगवान् त मान्छु, तर म भगवान्कोमा लगेर भगवान्लाई एउटा के भनेदेखि भगवान्लाई फुल सुगन्ध के दाइ, सुगन्ध उहाँलाई त्यो भए हुन्छ कि पैसा लगेर उहाँलाई चढाउनु, उहाँसँग हामी भनिरहेको हुन्छौँ हामीलाई हाम्रो लागि ल्याइदिनु भनेर भन्छ भने किन चढाउने भगवान्कोमा भन्ने मेरो पनि त्यो धारणा छ कि।
अनि जति पनि भगवान्को मन्दिरको बाहिर जति पनि अशक्त मान्छेहरू जो केही दिन्छन् कि भनेर आश गरेर बसेका छन् नि, सबै मन्दिरतिरै हुन्छन् नि, होइन त?
हजुर हो,
कन्फर्म छ नि त्यो त। ती सबै भगवान्ले राखेका हुन् के गर्दो रहेछ भनेर। अनि हामीलाई के छ भने त्यहाँ नाम लेखाएर त्यहाँ लगेर बढी दिन पाए चाहिँ हामी बढी धर्मात्मी होइन।
दानमा हाल्यो भनेदेखि चाहिँ
कुनै मन्दिर बन्छ, भगवान्को थान बन्छ भने डेफिनेटली सहयोग गर्नुपर्छ पऱ्यो, तर होइन भनेदेखि चाहिँ हामी बरु बाहिर बाँडिदिउँ न।
त्यो त पर्यो।
तिनको सेवा गर्ने बित्तिकै भगवान्ले त ए यो रहेछ है, ठाउँमै रहेछ भन्ने त देखिहाल्नुहुन्छ नि। किनभने यी पनि त भगवान्कै सन्तान हुन् नि, भगवान्कै रचना हुन् नि, होइन? यिनको सेवा गर्नु पनि ठुलो कुरा हो।
यो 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 कुरा कतिखेर आयो त है? यो जस्तो तपाईँलाई यो यिनीहरू चाहिँ यसरी भगवान्ले पठाएका हुन् अथवा केही विचार गर्नकै लागि पठाएको हुन्, यसरी नभए कसैलाई माग्ने नै थिएन भन्ने कुरा के कुराले टच गर्यो त? होइन तपाईँ त होइन ए जो ए त्यस्तो त ए भन्ने
यो अहिले पछिल्लो समय मलाई अब बुवाले भनेको कुरा पनि मैले याद गर्छु। अनि पछिल्लो समय मलाई पनि त्यस्तै आयो। अनि मैले धर्म के रहेछ त बुझ्दै जाँदा त भगवान् त ठ्याक्कै कसैले देखेकै छैन, होइन? आजभन्दा परापूर्वकालमा आज हामीले स्वस्थानी पढ्दै गर्दा शाली नदीमा यस्तो भयो, महादेव भगवान् यस्तो हुनुहुन्थ्यो, लावण्य देश भन्यो, यो भन्यो, विष्णु भगवान्, श्रीकृष्ण भगवान् यसो गर्नुभयो, गोपी होइन वृन्दावन यस्तो भयो भन्ने भयो।
ओहो यस्तो थियो भने
तर हामीले आज पनि भगवान् ठक्रक्कै देखेका छैनौँ। भगवान् भनेको विश्वास हो। त्यसकारण हामीले सत्कर्म गर्नु नै हाम्रो पूजा रहेछ, होइन? त्यस कारण हामीले सत्कर्म कसरी गर्ने भन्दा यही दिन दुखी जति पनि छन् सकेको जस्तो, अब जस्तो मेरो बुवाले भन्नुहुन्थ्यो कि म रित्तै हुन्छु भने दिनु मिल्दैन फेरि, होइन?
मेरो हो आफै आफै सकाएर के गर्ने
म रित्तै हुन्छु भने, तर मैले खाइरहेको छु भइरहेको छु भने 5-10 रुपियाँ मात्रै राखिदिँदाखेरि पनि त ठुलो धर्म हुन्छ। अनि मेरो मनले के सोच्यो भने जस्तो बाटामा अचेल ब्ल्याङ्कहरू बिचरा दृष्टिविहीन साथीहरू अब केही छैन, गुजारा गर्ने बाटो केही छैन, सरकारले केही हेर्दैन, जसको पनि त्यही हो, अब बोल्नेको पिठो बिक्छ, होइन?
हुनुहुन्छ हो
अनि भन्नका लागि यहाँ ए यति सुविधा यस्तो चाहिँ संरक्षण आरक्षण भन्छन्, त्यो छैन। अनि बिचरा बाटामा गीत गाइरहनु भएको हुन्छ, भ्याएसम्म मिलेसम्म गीत गाउनेलाई म 100-150 रुपियाँ राख्छु। र मेरो मनले के सोध्छ भने बेलुका ठ्याक्कै घर जाँदाखेरि मैले 200 थप्ने भने अरूले 20, 50, 30 दिनुभयो भने त 500 अथवा 800 1000 भयो भने त ठ्याक्कै चामलै किनेर लानुहुन्छ, दालै किनेर लानुहुन्छ, चिनी नै किनेर लानुहुन्छ, तेलै किनेर लानुहुन्छ, छोरीछोरीलाई ठ्याक्कै डर्पी नै किनिदिनुहुन्छ, कापी नै किनिदिनुहुन्छ नि त।
आनन्द हुन्छ
अनि त्यो कस्तो धर्म भयो हेर्नुहोस् त, होइन त?
हो।
हामीले दिन खोजेको पुगेन त, पुग्यो नि त।
उहाँलाई दिँदा त पुग्यो
आज हामी ठुल्ठुला कुरा गरेर कति ठुला कुरा गर्छौँ, तर त्यो सानो चिज पुग्यो नि त।
पुग्यो, आशीर्वाद त्यहीँबाट पाइयो।
अनि आशीर्वाद त त्यहीँबाट प्राप्त भयो नि, त्यहीँबाट पाइयो नि त। त्यस कारण 100-150 रुपियाँ सकेसम्म भ्याएसम्म, म फेरि यस्तो दानी भन्न खोजेको होइन, यो कुरा मैले दिनुपर्छ, दिउँ, त्यसै मान्छेले हात फैलाउँदैन।
दिउँ सबैलाई, सबैले दिनु भन्नु कसलाई रहर छ र।
अब कति मान्छेले चाहिँ कहाँ गएर खान सक्छस्, कहाँ गएर खा, जाँड खानलाई पनि भनिने हुन्छ। अब जाँड खाएरै खुसी हुन्छ नि खाओस्, अब के गर्नु त, होइन त? ऊ जाँड खाएर खुसी हुन्छ भनेको होस् नि त, अब के गर्नु त भन्नाले। अनि अब जस्तो अनावश्यक खर्च गरेर हुन्छौँ हामीले, होइन? अब एउटा एउटा रेस्टुरेन्टमा गएर खाजै खाउँ अलि राम्रो छ भने पैसा खर्च भइरहेको हुन्छ, बेलुका यसो साथीभाइ बस्यो भने खर्च भइरहेको हुन्छ, उ गरिरहेको भने खर्च हुन्छ, हामीले अलिकति बढी लुगा खर्च भने खर्च भइरहेको हुन्छ, अनावश्यक हामीले कति पैसा खर्च गरिरहेको हुन्छौँ, होइन? त्यत्तिकै मान्छेलाई। अनि त्यो भए भन्दा बरु यस्तो मान्छेहरूलाई दियो भने राम्रो हुन्छ जस्तो लाग्छ मलाई। आहा है।
भाउजू हुनुहुन्छ तर अब दाइले नै यो फोटोलाई भन्नुपर्ने भयो। अब
यो जापानमा खिचेको फोटो हो। एउटा अवार्डमा हामी गएको थियौँ। मैले मेरो श्रीमतीलाई प्रायः जसो म असल श्रीमानमै पर्छु भन्ने मलाई लाग्छ। अब उहाँले कसरी विश्लेषण गर्नुहुन्छ थाहा छैन, म बढी अलिकति किचकिचे चाहिँ छु, म चाहिने कुरामा किचकिच गर्छु, होइन?
बुझ्नु थाहा छैन। बाउजूलाई एकचोटि लिएर आउँछौँ, त्यसपछिबाट कुरा गर्नु पर्यो।
लिएर आएर एक दिन गर्नु होला। उहाँ जागिरे हुनुहुन्छ। अनि जापान जाँदाखेरि यो फोटो खिच्ने फेरि ऋषि लामिछाने डाइरेक्टर हुन्छ नि, आदरणीय मेरो परम मित्र, उहाँले खिचेको फोटो हो।
ए ओहो
हामी त्यो बजार, टोकियो बजार डुल्दै गर्दाखेरि त्यहाँ ठ्याक्क बस्ने ठाउँ रहेछ, अनि सबैले पोज गऱ्यौँ। ऋषिजी र सरिता लामिछानेज्यूले पनि खिच्नुभयो, अनि हाम्रो समीर बलामीजी हुनुहुन्थ्यो अहिले पत्रकारमा, चलचित्र पत्रकार सङ्घको अध्यक्ष, उहाँहरूले नि हामीले फोटो खिचेको। मैले अस्ट्रेलिया, हङकङ, जापान, दुबई, प्रायः जसो देश मैले पुगेका देशमा अलिअलि, अमेरिका पनि अस्ति लगेँ, त्यसै भ्रमणको क्रममा खिचिएको फोटो हो।
लिनुहुन्छ। अब दाइ यो फोटो देखिरहँदा श्रीमती के रहेछ? श्रीमतीले जीवनमा जितु नेपालको जीवनमा चाहिँ श्रीमतीको के कस्तो भूमिका रहेछ त?
महान एउटा लोग्ने मान्छे जब मात्रै सफल हुन्छ जब त्यसको श्रीमती असल हुन्छन्।
र एउटा लक हुँदो रहेछ मान्छेको। जस्तो म हुन त मैले मेरो विवाह अगाडि पनि मैले गरेका कर्म सफलै भएका थिए, तर जब मैले 59 साल फागुन 13 गते विवाह गरेपछि ठ्याक्कै म गीताञ्जली गर्दै थिएँ, ठ्याक्कै त्यसपछि मैले जिरे खोर्सानी भन्ने सिरियल गर्ने अवसर पाएँ। त्यसपछि मुन्द्रे क्यारेक्टर जन्मियो, त्यसपछि पछाडि फर्केरै हेर्नु परेन जीवनमा। त्यसपछि मेरो छोरी जन्मी, त्यसै घरमा लक्ष्मी प्रवेश गर्यो, त्यसपछि छोरा पनि भयो, त्यसपछि उहाँको जागिर पनि भयो, आफसे आफ सबै मिल्दै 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 गयो। अनि के पनि भन्ने भने रमाइलो कुरा चाहिँ म भाग्यमानी, छोरी बिहा गरेपछि ससुरालीतिर पनि, अनि म यति भाग्यमानी, म बिहा गरेपछि हेर्नु त बुवा ज्वाइँको अहिले एकदम उधुमाको भनिदिन्थेँ, भयो म यहाँ कति सोझो भएर हिँडेको छु, यहाँ कति गरेको छु, मातेर हिँड्ने भोलि के कन् के का भाग्य नि भन्थेँ मैले।
आहा, उधुम भएको छैन।
तर समग्रमा चाहिँ त्यही त मैले अघिदेखि भने, मेरो सत्कर्मको परिणाम, मेरो बुवाको धर्मको कारणले होला मैले राम्रो जीवनसाथी पाएँ, असाध्यै धर्मात्मी, असाध्यै अहिले मैले जे भने ठक्रक्कै उसले मैले दिने कुरामा नि यतिसम्म कुरामा हाम्रो घरमा झगडा पर्छ।
ए
यो गजब के छ भने तिहारमा देउसी खेल्न आएका भाइ बहिनी बच्चा केटाकेटीलाई ह्या कति आएर भनेर म अलिक कम दिन्छु तिनीहरूलाई चाहिँ, त्यसमा झगडा पर्छ, कति किन कम दिया त्यत्रो 4-5 अलिक त हुन्छ नि दिनु भन्ने।
अँ अँ।
र उहाँ नदिउँ कसैलाई नै छैन, बरु आफू नखाऊँ बाबा दिनु।
ओ
त्यो काल खलको चाहे यो परिवारमै पनि, हाम्रो सबै परिवारमा पनि केही पर्दाखेरि ठक्क उयो अगाडि बढ्ने। अनि खोइ भगवान्ले पुर्याउँदो रहेछन्, मन छक्क पर्छु, जागिर भयो अहिले अधिकृत हुनुहुन्छ होइन। त्यसमा उहाँको एउटा गुड लक छ। अनि असाध्यै भगवान् मान्ने, पूजापाठ भनेपछि सिद्धियो, व्रत सर्त बस्ने, त्यसले गर्दाखेरि त्यो एउटा कम्बिनेसन मिल्यो। र हजुरले भने जस्तो श्रीमती भनेको चाहिँ शिरमती, शिर शिर भयो नि त यो त, शिर दर्द भयो, शिर गाह्रो भयो, शिर ठाडो पारेर हिँड्न पाइएन भने त सिद्धियो नि त।
सक्यो।
श्रीमतीले थिचेर कति मान्छेहरूको चाहिँ शिरले गर्दाखेरि झुक्नु पनि परेको छ। त्यस कारण शिरलाई ठाडो पार्ने भएर श्रीमती भएको हुनुपर्छ। र श्रीमतीहरूले पनि विचार चाहिँ गर्नुपर्छ, किनभने श्रीमान सफल हुनमा श्रीमतीको हात रहन्छ। चाहिने भन्दा धेरै डिमान्ड पनि राम्रो होइन। मैले अघि भने रुठो पिठो जे भने आज जे भयो त्यही भयो। अनि जस्तो मैले पनि अब सङ्घर्ष गर्दाखेरि त उसलाई एउटा मैले एउटा घर पनि थिएन, मैले दाइको घरमा भित्राएको हो। अनि मलाई यो भन त्यो भन, म यस्तो मेरो घर थियो भन्ने कहिले उसले गरेन। मैले जे खाएँ त्यही खाइयो होइन, जे गरियो त्यही गरियो। अब प्लास्टरै नगरे घरमा पनि बसियो होइन, त्यति सङ्घर्ष। टिभी थिएन, झ्यालबाट यसो जिरे खुर्सानी आउँदै गर्दा अरूको घर आएर आयो आयो भनेर नि हेरियो,
ओ जिरे खुर्सानी आउँदा पनि टिभी थिएन दाइ?
थिएन मकहाँ। मैले कतार गएपछि मैले टिभी ल्याएको होइन, दाइकोबाट सरेको थिएँ।
हो घरमा?
अब अरू पैसा यताउता गर्दा टिभी किन्ने पैसा भएन नि,
होइन दाइ, होइन, त्यो भन्नु खोजेन म। जिरे खोर्सानी त अब त्यति चर्चित भइसक्यो, हामीले त त्यो होइन नि त, हामीले त त्यो चर्चित भइसक्नु भएको मान्छे हो नि त त्यो त।
थिएन थिएन होइन। जस्तो ए यस्तो थियो कि मैले नयाँ घर बनाएर एकतले घर बनाएर सरेँ, अनि टिभी किन्ने चाहिँ पैसा भएन कि, तिर्नै पाइएन।
अँ
अनि अहिले टिभी नकिन्नु भनेपछि म कतार कार्यक्रममा गएँ, अनि कतार गएपछि मैले कतारबाट टिभी लिएर आएको
के भन्नुभयो त अनि? अब फेरि दाइकोमा गएर टिभी हेर्ने भन्नुभयो कि के भन्नुभयो त?
होइन। अनि कार्यक्रममा आउँदा त हामी दाइका पनि गएर हेर्थ्यौँ, अनि छिमेकीमा पनि गएर हेर्थ्यौँ।
अनि उहाँले भन्नुभयो कि भएन, होइन यो टिभी यो तपाईँको कार्यक्रम यस्तो आउँछ, अर्काकोमा दाइकोमा गएर त के हेर्नु, आफ्नै घरमा हेर्नुपर्छ भन्नुभयो कि तपाईँलाई होइन यिनले केही भनेनन् मैले ल्याउनु पर्छ भन्नु के भयो?
उसले केही भनेको थिएन, ठिकै छ केही छैन भनेर। पछि मैले के भने म कतार जाँदाखेरि मिल्यो भने त्यहाँ सस्तो पाउँछ अरे, त्यहाँबाट ल्याउँछु नि भने हुन्छ हुन्छ भने।
त्यसपछि टिभी आयो।
त्यसो टिभी आयो।
जिरे खोर्सानी त्यति गरिसकेपछि
केही समय चाहिँ मैले घर सरेपछिको समय चाहिँ
सरेपछि चाहिँ अनि टिभी आयो। कस्तो
आहा, अब फेरि अब यो संसारकै कुरा भयो, तपाईँले त आज पुरै पारिपारि गरिदिनु भयो। मेरो जिरे खोर्सानी को जन्म र छोरीको जन्मसँगै भएको हेर्नुहोस् है मेरो लक। अब डेफिनेटली म पहिलो सन्तान छोरी होस् भन्ने चाहन्थेँ, नभन्दै छोरी भइदियो। सरप्राइज भयो हामीलाई, सानी छोरी जन्मी, यस्तो खुसी लाग्यो, बाफ्रे बाउ भएँ भनेर होइन।
बाबा हुनुभयो।
अनि यो छोरी फेरि मैले चाहिँ कहिले पनि म बाउ हो मैले यो गर्न ए हेर न भन्ने कहिले पनि भएन। म अहिले पनि भन्छु मेरा केटाकेटी आमासँग भन्दा वर्ष बढी मसँग झुम्मिन्थे। म यिनीहरूलाई भ्याएसम्म घर बस्दा सबै नुहाइदिने ओर्ने यता त्यता यिनले दिसा पिसाब गर्दा सबै गर्थेँ म, आमालाई कुर्दैन थिएँ म। त्यही भएर छोरी एकदम ज्ञानी छ, अहिले पनि पढ्दैछ। अब लक्ष्मी भित्र्यो, त्यो पनि मलाई गुड लक हो।
लक्ष्मी भित्र्यो। दाइ छोरी के रहेछ त? जब लक्ष्मी भित्रिसकेपछि छोरी चाहिँ भन्ने कुरा आमाको काखमा हुनुहुन्थ्यो होइन दाइ?
एउटा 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 अब के भन्ने अब त्यो त्यसै
आमाको काखमा हुनुहुन्थ्यो होइन? छोरी त देख्नुभयो आमाको काखमा, त्यसपछि श्रीमती हुनुभयो। भूमिका ए नारी त एउटै हो, भूमिका अलिकति फरक रह्यो होइन, तर अझै एउटा बाउको लागि छोरी।
फरक भयो, फरक भयो। ओ my God, यो जिम्मेवारी अब के भन्नु। अब छोरी भनेको यस्तो यस्तो हुन्छ, पिञ्च रोइदिइसकेपछि सिद्धिहाल्यो है, केही भने रोइदिइहाल्छ, उसको आँखा आँसु देखेपछि अनि त्यो रिस पनि त्यसै मरेर जान्छ। अब त्यो एउटा लक्ष्मी नै हो छोरी, हरेक मान्छेको घरमा छोरी भएको घर सधैँ सुन्दर हुन्छ। एउटा यो जीवनको बाँच्ने आधार पनि रहेछन् छोराछोरी। अब छोरा पनि एकदम ज्ञानी छ, तर छोरी भनिसकेपछि चाहिँ बाउलाई चाहिँ विशेष के भने मेरो आफ्नो एउटा जस्तो लाग्दो रहेछ क्या। म आजभोलि अहिले त मेरो सल्लाहकार जस्तै छ छोरी, अब ब्याचलर सेकेन्ड इयर पढ्छ होइन।
पढ्ने भएपछि चाहिँ
मेरो लौ त भने मेरो मोबाइल यताउता टिकटकहरू उसैले हेरिदिन्छ, यताउता गरिदिन्छ, बाबा तपाईँको यो भएन म गरिदिन्छु भन्छ। ऊ अहिले IT पढिरहेको छ। मेरो हरेक चिज उसँग सेयर हुन्छ, उसका पनि हरेक चिज मलाई सेयर हुन्छ। केही कुरा हामी बाउ छोरीमा त्यस्तो छैन। अलि अल्छी छ, बिहान अलि अबेरसम्म सुत्ने, त्यही कुरा म गाली गर्छु, नत्र अरू। अनि मलाई अनि म विदेश जाने कुरा हुन्छ, अब ऊ मास्टर गर्न जाने कुरा हुन्छ, हजुरले मलाई एयरपोर्टबाट पठाउन सक्नुहुन्छ भन्छ मलाई, किन उसलाई थाहा छ कि म बाबाले मलाई मिस गर्छ भन्ने कुरो।
गाह्रो हुन्छ भनेर।
म प्रयास गर्छु भन्छु। मलाई एकदमै एकदमै उ लाग्छ, thanks God भन्छु म। छोराछोरी जे चिताएको त्यही पुगेको छ कि मलाई,
भगवान्को कृपा,
भगवान् कृपा प्रभु
यो चाहन्छु ठ्याक्कै त्यही पुग्छ। त्यो हुन्छ नि फिल्ममा देखाइन्छ नि दाइ, यहाँ भन्ने बित्तिकै ठ्याक्कै त्यो त फिल्ममा कट गरेर देखायो नि त होइन।
पुगेको छ, पुगेको छ। होइन होइन, ठ्याक्कै ठ्याक्कै। मैले त्यसको अर्थ मैले धेरै महत्त्वकाङ्क्षी भएर भगवान्लाई मागेको छैन। आजभोलि चाहिँ माग्नु छोडेँ फेरि, अब यही भइरहोस् प्रभु, यति नै होस्, म खुसी चाहन्छु।
यति नै बजाइरहनु पायो भने चाहिँ
अब प्रभु मलाई त्यस्तो धेरै अब मलाई बम्पर चाहिएन, म अब ठुलो गाडी चढाउँ भने मैले भगवान्लाई भने होइन, म यतिसम्म पुग्यो, अब यसलाई कायम राखिदिनु पऱ्यो, म नमात्यौँ, मेरा छोराछोरी ज्ञानी भइदिउन्, रोग नलागोस्। सबैभन्दा ठुलो म गडलाई भन्छु, मेरा छोराछोरी, मेरा शाखा सन्तान, इभन कोही नेपालीहरू पनि रोग नलागोस्, यति मात्रै रहेछ संसारमा।
त्यो भन्ने ठुलो कुरो हो।
तपाईँलाई रोग लाग्दियो भने सिद्धियो के, तपाईँका शत्रु यता त्यता काम पाउनु भएन, खाना पाउनु, तपाईँ रोग लाग्यो भने पाएर नि त खानु भएन नि, मैले के खानु अब?
सक्यो सक्यो सक्यो। के खानु?
त्यस कारण सबभन्दा ठुलो कुरो रोग हो, रोग नलागोस् कसैलाई पनि, त्यही हो मेरो कामना।
लक्ष्मीको प्रवेशले जीवन झन् त्यो तिहारमा भन्छौँ नि हामी, लक्ष्मी माता हाम्रो घरमा आइदिनु।
झन् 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 एकदम एकदम। आमै अनि कहिलेकाहीँ झगडा परेर गाली गर्छु म त, फेरि पाटापिटी पिट्थेँ, अहिले त छैन, म धेरै भयो होइन।
अँ अँ
अब म कडा बाउमै पर्छु फेरि मलाई, अब म बाहिर पो हाँसेको होला, घरमा त अब गल्ती गर्दा त केटाकेटीलाई गरिन्छ।
अँ अँ
अनि हजुरले म जन्मेपछि हजुरलाई कति राम्रो भएको, म लक्षण हो, लक्षणलाई यस्तो गाली गर्ने,
भन्ने छोरीले। अनि त्यसपछि मुख बन्द हुने हो कि फेरि के?
मुख बन्द हुन्छ होइन, ल नगर नगर भन्छु म। अनि मेरो आमाले चाहिँ उसलाई फेरि, उसको नाम त समृद्धि हो, आमाले चाहिँ लक्ष्मी भन्नुहुन्छ।
ए अँ।
अनि पख्नु अब म आमालाई गएर भन्छु लक्ष्मीलाई हेला गर्नुभयो, बाबाले गाली गर्नुभयो भनेर भन्छ।
परिवार अब चाहिँ दाइ, अब
अब यो परिवार हामीले ए कहाँ खिच्यौँ यो गोर्खामा कि कता परिवार, ए तेरि परिवार
परिवार, यो परिवार भन्ने शब्द के रहेछ दाइ?
बाँच्ने
जीवनमा परिवार, पैसा यताउता भन्दा नि के रहेछ त जीवनमा ठुलो कुरो के लाग्छ?
परिवार भनेकै जीवन हो होइन र? आज परिवार भएर नै म यति सक्रिय भएर काम गरिरहेको छु यिनीहरूलाई खुसी राख्नको लागि। र यिनीहरू नहुने हो भने त मैले यो नाम कमाएको, मैले यो गरेको, म हिरो भएको के काम थियो त? केही थिएन नि त। मलाई बुझ्ने मेरा छोराछोरी, मेरा आफ्नो परिवार नभइदिए भए। त्यस कारण एउटा बाँच्ने आधार हो यिनीहरू छन् र म छु। म यिनीहरूलाई मेरो कलेजो मुटु फोक्सो भन्छु चारजनालाई। मेरा कलेजो मुटु फोक्सोको के छ हाल खबर भन्छु मैले। मुटुले अलि निउ खोजिरहेछन्, कलेजो ठिकै छ, फोक्सो अलि बढी फफा गर्न थालिरहेछ बाबा।
चारजना हजुरहरू।
चारजना यिनीहरू। छोरा पनि एकदम ज्ञानी छ, अहिले 11 पढ्छ, गाली खाइरहन्छन् यिनीहरू। म प्रायः त्यो कलाकारमा पर्छु। मैले यिनीहरूलाई पनि विदेश पनि दुईवटा ठाउँ लगिदिएँ, प्रायः घुम्न गइरहन्छु। अहिले अलिकति ठुलो भएपछि अहिले आमा अलिकति बिरामी भएर चाहिँ म निक्लिन पाएको छैन, नत्र म यिनीहरूलाई बाहिरतिर नै लैराखेको हुन्छु।
हजुर।
मैले कहिले पनि उनीहरूलाई
त्यो बिजी बाबा चाहिँ हुनु भएन, टाइम नदिने खालको बाबा चाहिँ बन्नु भएन उहाँहरूको लागि।
छैन, म त्यस्तो छैन, त्यस्तो छैन, उनीहरूलाई टाइम मजाले छ,
अनि श्रीमतीको लागि पनि त्यो बिजी श्रीमान हुनु भएन धेरै,
त्यस्तो छैन। मैले अब काममा जाने हो होइन, फेरि यति विश्वास छ म काममा जाने हो, काम सिधै सिधै आइहाल्छु। जस्तो अहिले यहाँ मलाई श्रीमतीको फोन आइरहेको छ, म पोडकास्टमा थिएँ भनेपछि सिद्धिहाल्यो, त्यो कुरै ठुलो कुरै भएन त्यो, किनभने यसले यसो गर्छ भन्ने कुरो थाहा छ, उनीहरूले मलाई एकदम बुझाएका छन्।
त्योभन्दा धेरै कुरा हुनु भएन, विश्वास छ।
मेरो राम्रा पक्ष पनि नराम्रा पक्ष पनि, मेरो रिस यताउता, मेरो कमजोरी सबै देख्ने यिनीहरू हुन् नि, यी चारजनाले नै मलाई बुझाएका छन्। यो बाबा यतिखेर रिसाउँछ भन्ने पनि थाहा छ यिनीहरूलाई।
अनि कहिलेकाहीँ बाबा मम्मीको झगडा पर्दाखेरि छोराछोरी बिचमा हुनुहुन्छ कि हुनुहुन्न?
हुन्छन् हुन्छन् हुन्छन्, कहिलेकाहीँ होइन, हाम्रो प्रायः झगडा पर्छ।
हुनु पर्छ। अनि त्यसपछि मिलाउने कसले?
झगडा के हो भन्छ बाबुले। अब मम्मी चाहिँ एकदम रिसाइसकेपछि बुढीमा हौ नरिसाउ न, यस्तै हो, म बाबालाई सम्झाउँछु गर्छ आमालाई। अनि यता बाबा के कुरा गर्छ उसले मलाई होइन। अनि नानीले पनि नगराउने हजुरहरू, अब हजुरहरू बाज्यो भने भाइ र म नि बाजिदिन्छौँ नि फेरि भन्छन्, गर्छन्। अनि तेरो मम्मीलाई सम्झा, म बोल्दिनँ भन्छन् उसले।
दाजुबहिनीको चाहिँ
अनि फेरि आमा चाहिँले चाहिँ छोरालाई तेरो बाला भनिदिए भन्ने त्यस्तो खालको गर्छ।
दाइ भाउजूसँग बोलचाल नभएर अलिक केही समयसम्म बसेको छ
छ प्रायः, म प्रायः रिस उठ्यो भने बोल्दै बोल्दिनँ,
है? अनि को फकाउने कसले त?
म आफै फकिन्छु त्यसै। अब के नबोल्नु, बोल्छु अब भने जस्तो हुन्छ।
भनेपछि त हजुरै आफै बोलिदिने।
के के गरिरहेको हुन्छ, अब कतै जान लागेको हुन्छ, अनि के हो अनि कस्तो हुन्छ भने साँचो कहाँ राखेको छ, के छ सोध्नु परेन भने।
सोध्नु पऱ्यो, त्यो भनेर मिल्दै मिलेन, त्यसो रमाइलो।
अनि मिल्दै मिल्दैन हजुर। आहा कस्तो गजब, यो गजब छ नि यो फोटोको फेरि थाहा छ। अहिलेको हाम्रा सांसद हुनुहुन्छ नि माननीय रेशमलाल चौधरीजी, उहाँले टिकापुरमा कार्यक्रम गर्नुभएको थियो।
ओहो,
टिकापुर, राजापुर, जोशीपुर, धनगढी, महेन्द्रनगर उहाँले धेरै प्रोग्राम लिएर जानुहुन्थ्यो। उहाँ एकदम त्यतिखेर गायक सङ्गीतकार, अनि उहाँको एरिया थियो एकदम। उहाँलाई त्यहाँ त्यतिखेर नि मान्ने, एकदमै एकदमै चल्ता पुर्जा मान्छे। अनि उहाँले हामीलाई नाइट बसमा चढाएर हामी धेरै ठुलो टोली, दमन, म, दिपादी त्यो हुनुहुन्न थियो त्यतिखेर गएको। त्यो टिकापुरकै हलभन्दा यतापट्टि कतातिर हामीलाई माला लाएर स्वागत गरिदिनु भयो। अनि हामीले फोटो खिचेको। त्यतिखेर हामी त्यही टक्काटुक्क गर्थ्यौँ होला
सायद त्यही जस्तो।
है यो बेलाको साथी।
त्यहाँदेखिको यात्रा फ्रुममा पनि भयो, बिचमा किन दाइ अलिकति कस्तो कहिलेकाहीँ खडेरी आए जस्तो भयो जस्तो होइन
हो होइन, अलिअलि अलिअलि यो प्लेन बिचमा उड्दाखेरि गडरङ गडरङ गर्छ, हल्लिन्छ नि, त्यस्तै भयो, हल्लियो फेरि हल्लियो, तर ल्यान्डिङ सफल हुँदैछ अब।
हुन्छ, फेरि मिलाउनु पर्छ। त्यसरी बुझौँ।
होइन, अब एज अ स्वभाव म अलिक फरक स्वभावको मान्छे छु। बिचमा केही मनमुटाव हुन्थ्यो। फेरि उहाँसँग चाहिँ सबैभन्दा नजिक म जोडी दमनको भए तापनि धेरै सुख दुःख र अनेक कुरा उहाँको घरमा गएर म कति बसी बसी म कहीँ आएर कति बस्नु हो, त्यो खालको साथी चाहिँ दिपकजी हो। र हरेक कुरा सेयर हुने भएको हुनाले चाहिँ अनि अब त्यही त नजिक भएपछि त होइन ठाकठुक त भइहाल्छ नि।
ठाकाठुको हुन्छ।
त्यस कारणले अनि अलिअलि परिरहने, बिचमा हामी गायत्र गर्दाखेरि पनि म सन्केर नि गरिदिनु भनेर सन्केर हिँड्ने त्यस्तो खालको परिरहन्थ्यो।
तर मिडियामा अलिकति बढी भएर आएकोले गर्दा आएको, तर ठ्याकाठुक
अनि मिडियामा अलि बढी पनि आउने हो। र अलिकति सिनेमा अस्तिको कारणले सिनेमै लागिसकेपछि चाहिँ अलिकति उ गरे जस्तो पनि भयो। अब तर अहिले आएर दिपकजी दिपातीले बुझ्नुभयो, किनभने सिनेमा भनेको निर्माताले बनाउने हो, निर्देशकले बनाउने हो होइन, डिस्ट्रिब्युटरको पनि आफ्नै चाह हुन्छ। अब मैले त भनेको नजुदाउँ साथीहरूको फिल्म छ भने, अब तर अब के त किन हामीले त लाउने नै हो भनिसकेपछि मैले नाइ भन्न सकिनँ, म पनि अब बाध्यतामा थिएँ। त्यो कुरा बुझ्नुभयो। अस्ति हाम्रो कुरा पनि भयो, मिडियामै आयो, ए जितु त धुरु धुरु रोए पनि भन्नुभयो, तर धुरु धुरु रोया त होइन डेफिनेटली। तर म सिरियस भावुक भएँ, किनभने उहाँले सङ्घर्षका कुरा गर्नुभयो, उहाँले एकदमै नजिकबाट मेरो सङ्घर्ष देख्नु भएको छ होइन। त्यस कारणले म सिन्धुपाल्चोकबाट चप्पल पड्काउँदै आएको मान्छे, अनि त्यो सङ्घर्ष पार गर्दै आएको भएको हुनाले चाहिँ मलाई त्यो कुरा गर्दा मलाई अलिकति म अलिक भावुक पनि भएको थिएँ।
सिन्धुपाल्चोकबाट चप्पल पड्काउँदै आउनुभएको मान्छे आज घर गाडी छोरा छोरी देश विदेशको यात्रा त भइरहेछ है दाइ।
भइरहेछ सबै।
एउटा प्रश्न मैले यो सोमा बस्नेहरूको लागि, विशेष गरी छोरा मान्छेलाई, छोरी मान्छेलाई त भन्नु परेन, सोध्ने गरेको छु, उनीहरूको आफ्नो तरिकाको जवाफ आउँछ। त्यही प्रश्न म हजुरलाई सोध्छु, छोरा मान्छे भएर रुनु हुँदैन, छोरा मान्छेले रुँदैनन् भन्छन्, सबैलाई यो प्रश्न छ, दाइ रुनु भएको छ?
नरुनी छोराहरू लौ त भनौँ भने धेरै कम हुन्छन् नरुनी, किनभने रुनुपर्छ मान्छेले, रोएपछि नै मन हल्का हुन्छ। र धेरैभन्दा धेरै छोरीभन्दा पनि चाँडो रुनी छोरा मध्येमा म पर्छु। म तपाईँले एकैछिन भावुकले कुरा गरेँ, म दुःखको कुरा सम्झेँ भने म भावुक हुन्छु। धुरु धुरु रोएँ जितु नेपाल भने चाहिँ होइन, तर म एकदम भावुक आँखा रसाएकै हो।
बाबुको
किनभने म दुःख सम्झँदा, पीडा सम्झँदा, कसैको दुःख सम्झँदा, कसैलाई आपत परेको देख्दा मेरो मन एकदमै रुन्छ। म पशुपति सामान्य एउटा मलामीको रूपमा जाँदै गर्दा अरूको त्यो पीडा देख्दाखेरि, बाकसमा लास आएर त्यो बाकसमाथि बसेर रुँदै गर्दाखेरि धेरै पटक रोएको छु। एयरपोर्टबाट आउँदै गर्दाखेरि त्यो सँगै म लगेज लिएर निस्किँदै गर्दा एउटा एउटा बाकस आइरहँदाखेरि अनि बाहिर मान्छे त्यो बाकस देखेपछि भक्कानिँदाखेरि म धेरै पटक रोएको छु। किनभने मलाई एकदम भिज छ, यो छोरो मान्छे भएर नरुनी लोग्ने मान्छे भन्ने त्यस्तो हुँदैन, त्यो ढुङ्गा जस्तो मन कसैको पनि हुनुहुँदैन।
रुन्छन्।
रुन्छन्, रुनुपर्छ, रुनै पर्छ, रुनु पर्दैन त।
रुनु भएको छ।
मान्छेहरू कति आफूलाई विपद पर्दाखेरि उ गर्दाखेरि मन कठोर, ओहो यो त भन्छन्, त्यस्तो होइन। जो मान्छेको आँसु चाँडो आउँछ नि, त्यही मान्छे मनको क्लियर हुन्छ। आँसु लुकाउन सकिँदैन नि त।
के कुराले चाहिँ अलिकति धेरै समयमा चाहिँ अलिक म यो कुराले चाहिँ रुएँ भन्ने चाहिँ के छ दाइ? जस्तो तपाईँले भन्नुभयो पशुपतिमा हिँड्दा ओर्दा म त्यस्तो कुराले त म रुन्छु, त्यो कुरा कुनाउँछ।
त्यो कुराले म रुन्छु। अनि अब मलाई कसैले नबुझिदिँदाखेरि म के रहेछ भने म धेरै नै अरूका लागि पनि सहयोग गर्ने, अरूका लागि कहिल्यै कुभलो चिताइनँ। मैले धेरैलाई मेरो तर्फबाट गर्न पनि गरेँ। अनि त्यो गरेपछि म त्यहाँबाट अपेक्षा राख्दो रहेछु क्या। अहिले त मैले अलिकति अध्ययन पनि गरेँ, आध्यात्मिकतिर पनि म लागेँ। त्यसैले मलाई अब आशै छैन कसैको, भगवान्सँग भरोसा छ, that's all सिद्धियो। तर मैले बिचमा चाहिँ मैले नसकी नसकी मैले धेरैलाई गर्न पर्ने या त परिवार अथवा सबैलाई गरेपछि मैले त्यहाँबाट नि अपेक्षा राख्दो रहेछु क्या। मैले नि त हिजो जस्तो गर्दा मलाई चाहिँ आज कोही पनि भएन। अनि एक्लो फिल हुँदाखेरि चाहिँ मलाई रुनु मन लाग्छ। म धेरै पटक गाडी चढेर हिँड्दा गाडीमै रुन्थेँ म। बिचमा अझ यो कोरोनाको कारण यताउता लुकेर, प्रायः लुकेरै म अरूलाई सकभर त नदेखाउँ भन्छु, तर अब रुनु परिहाल्छ।
देखिने गरी रुनु भएको छ कि लुकेर रुनु भएको छ दाइ?
अनि बुबाको मृत्युमा म सबैभन्दा बढी रोएँ। एकदमै त्यो बुवासँग सँगै सुतेको, बुवाको गरेको। म दुई किनारा भन्ने फिल्मको सुटिङमा पोखरा थिएँ। पोखराबाट आउँदै गर्दा दाइहरूले एकदमै बुवालाई गाह्रो छ, छिटो आइज छिटो आइज भनेपछि प्लेनको टिकट पनि पाएन, गाडीबाट आएँ। अलिकति शङ्का चाहिँ लगाइरहेको थियो लगाइरहेको थियो लगाइरहेको थियो, कलङ्की आएँ। अनि छिटो ट्याक्सीमा आइज भनेपछि मन चिसो हो नभन्दै घर आउँदा बुवाको लास थियो, सबै रोइरहेको थिएँ यताउता। अनि त्यो देख्नै सकिनँ मैले धेरै पछि पनि। अनि अहिले पनि म बुवाको फोटो जहिले पनि यो अहिले तपाईँले देखाउनु भएको फोटोमा म पानी चढाउँछु, धुप बाल्छु, मेरो मिसेसले पनि गर्छ। म त्यो हेरेपछि यस्तो लाग्छ क्या, कहाँ होलान् है, म के गर्दै होलान्, म आज यत्रो भएँ, यस्तो नाम छ, म हिरो भएँ, तर मेरो बुवालाई देखाउन पाइनँ।
के गर्दै हुनुहुन्छ?
कस्तो फिल हुन्छ नि त मान्छेलाई। अन्त ससुरा बुवा मलाई असाध्यै माया गर्ने, मलाई हरेक कुरामा सपोर्ट गर्ने, साह्रै नै। मेरो बुवापछि मैले अर्को एउटा बुवा पाएँ भन्ने थियो, दुर्भाग्यवश ससुरा बुवा पनि ब्रेन ह्यामरेज भएर बित्नुभयो। अनि मेरो हरेक कुरामा के मेरो ज्वाइँ यस्तो गर्ने भनेर उहाँलाई एकदम गर्व थियो क्या। अनि जे भए पनि उहाँले मलाई एकदम गर्नुहुन्थ्यो। जन्मदिन भयो भने पर्सि त ज्वाइँको जन्मदिन बिहानै फोन गरिहाल्ने, हरेक कुरा चाहिँ ए ज्वाइँ एकदम ठिक छ भन्ने होइन। अनि मेरो ज्वाइँले यसो गर्नुभयो भन्नुहुन्थ्यो, उहाँ पनि बित्नुभयो। अनि यो मलाई माया गर्ने मान्छेहरू चाहिँ चाँडो चाँडै जान्छन् कि जस्तो लाग्छ होइन। अनि त्यसले गर्दा रुने कुरामा दुःख भनेको जसलाई दुःख चाँडो बित्छ त्यसलाई सबै कुरा बित्छ, त्यो दुःख बिझ्नु पनि पर्छ होइन। त्यस कारणले रोएपछि मन हल्का हुन्छ। हामी साथीभाइ कति रोएका छौँ, भोलिका दिनमा हामी सँगै बस्यौँ भने फेरि रुन्छौँ। अस्ति दिपा दिदी म माग्ने बुढा क्यालिफोर्निया अवार्डमा गएका थियौँ।
हजुर।
माग्ने बुढा र म एउटा रुममा थियौँ, दिपा दिदी र नीति शाहजी उता हुनुहुन्थ्यो। अब संजोगले दिदीसँग त धेरै कुराहरू छन् नि त, बिचमा मबाट पनि त्यही गल्तीहरू भए यताउता होइन, मैले पनि गल्ती गरेको थिएँ।
हो।
तर दिदीले यति सहज व्यवहार गरिदिनु भयो मलाई, आउनुभयो कोठामा, के खाने कसो खाने त्यो पुरानो सबै कुरा जस्तो पहिले त्यस्तै गरेँ।
त्यसो गाह्रो भयो।
म यस्तो भावुक भएँ क्या, मैले तपाईँबाट यो अपेक्षै गरेको थिइनँ। तपाईँको पनि मन ठुलो रहेछ, तपाईँ र म त्यस्तै छौँ होइन, मनमा नराखिकन व्यवहार गर्नुभएपछि म एकदम खुसी लाग्यो क्या। अनि त्यहाँ म नि रोएँ, दिदी पनि रुनुभयो, अन्त मलाई तैँले यसो गरिस् भन्नु, तपाईँले पनि त्यसो गर्नु भन्ने भन्नु थाल्यो। त्यस कारणले
भनेको मतलब रुइन्छ।
र मजाले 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 रुन्छ, रुइन्छ, रुनुपर्छ, मान्छे भावुक हुनुपर्छ। ढुङ्गा जस्तो मन लिएर अर्काको दुःख मान्छेलाई बिझ्दैन भने, पीडा भएर आँसु झर्दैन भने त त्यो त ढुङ्गाको मुटु भइहाल्यो।
कस्तो
आहा, आज त हजुरले त यो त मेरो कलेक्सनै बनाइदिनु भएछ साथी।
दाइ साथी। म कार्यक्रम स्टोरी दाइ।
स्टोरीको साथी, एकाडेमीमा खिचेको फोटो, यति दुःखको साथी, एउटा समोसा पनि आधी पारेर खाएको साथी, रुँदै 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 एकाडेमीबाट प्रदर्शन गर्न नपाएर फर्केको आएको साथी, खुल्ला मञ्चमा फ्रीमा कार्यक्रम गरेको साथी, धेरै नाइट बस चढेर कार्यक्रम गर्न गएको साथी।
साथी गएको साथी।
संजोगले ऊ र म चारवटा चाहिँ देश चाहिँ सँगै गयौँ, सँगै प्रदर्शन गऱ्यौँ। अनि साथीको स्वभाव आफ्नै प्रकारको छ। अहिले पनि हामी साथी छौँ। मन्दिर कमेडी क्लबमा समेटेका थिएँ, पछि फेरि उसको पनि काम यताउता भएर अहिले म गर्दिनँ भन्ने कुरा उसले गर्यो। अहिले सिरियलहरू बनाइरहेका छन्।
नराम्रो भएर त होइन।
त्यस्तो धेरै नराम्रो भएर होइन, दमनको स्वभाव अलि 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 फरक खालको छ। ऊ आफ्नै स्वभावमा आफ्नै रूपमा चल्ने, उसको आफ्नै मान्यताहरू छन्। ऊ सानो चिजमा पनि रमाउँछ, इमान्दार छ, कसैलाई ढाँट्दैन, कसैलाई छल्दैन, जति पायो त्यतिमा रमाउँछ, असन्तुष्टि छैन। मलाई चाहिँ यो असन्तुष्टि हो भन्छन्, म चाहिँ अलिकति महत्त्वाकाङ्क्षी चाहिँ हो नै, प्रगति गर्नै पर्छ, काम गर्नै पर्छ, खाली बस्नु हुँदैन, भन्नै पर्छ भन्ने खालको छु। म चाँडो झुक्न सक्छु। अहिले पनि सबैलाई यो पनि फिल्म गरौँ न सँगै मिलेर, ल राम्रो स्टोरी छ, केही छैन भन्न मलाई अहिले पनि केही लाग्दैन, म भनिरहेको हुन्छु। त्यस कारण म आफूलाई बिजी राख्न प्रयास गर्छु। अब दमन चाहिँ अलिकति आफूलाई चाहिँ आफैतिर उ गर्न थाल्छ, ठिकै छ त चलिरहेको छ नि भन्ने खालको स्वभावको हो।
आफैतिर, सबैको आफ्नो स्वभाव हुन्छ।
फोन गर्छ बेला बेलामा, दाजुभाइ फेरि मिल्न पऱ्यो, पुरानै रूपमा अगाडि बढ्नु पऱ्यो भनेर अस्ति फोन गरेको थियो। एनी टाइम कुनै पनि समय साथीले मैले के गर्दा तिमीलाई ठिक हुन्छ म तयार छु भनेर भनेको छु मैले।
त्यो साथी है दाइ।
अब गुरु फेरि पोखरामा एउटा बिहामा जाँदाखेरि खिचेको फोटो। आदरणीय दिनेश दाई, वास्तवमै सबै कुरा मेरो जीवनमा मिल्दै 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 गएपछि हामीले, हुन त मैले पहिले स्क्रिन सेयर त आदरणीय सन्तोष पन्त दाईसँग गरेँ, म उहाँलाई पनि गुरु मान्छु, गुरु पूर्णिमाको दिन फोन गर्छु, झुक्छु। तर मैले काम गर्न सिकेको र डेफिनेटली भन्दा अनुशासन सिकेको चाहिँ दाईबाट।
दाइबाट।
म धेरै कुरा दाईको पालना गर्छु। रियल चेलो, वास्तविक चेलो चाहिँ म हो। केही दाईको नराम्रो कुरा चाहिँ पनि थिएँ होइन, अब पहिले पहिले दाई आफ्नै पाराको हुनुहुन्थ्यो, तर होइन अलिकति अलि हक्की स्वभावको यताउता ढाङढुङ झगडा पनि गर्ने त्यो टाइपको हुनुहुन्थ्यो।
ओहो,
त्यसबाहेक चाहिँ मैले थोरै चिजमा रमाउनुपर्छ, सिम्पल हुनुपर्छ। दाईका लुवाई खुवाई, दाईका जीवनचर्या यता यस्तो सिम्पल छ नि। आज विकास बोर्डको अध्यक्ष हुनुहुन्छ र पनि यति डाउन टु अर्थ हुनुहुन्छ। मैले अस्ति के गर्नु हुँदो रहेछ भने दा एउटा फिल्म गर्न लागेको अनि यस्तो गाह्रो भएछ दा, एउटा रोल छ है भने, ल जितु मलाई भन न यार, कति सिन हो भन, कहिले आउनुपर्ने सुटिङमा। अनि मैले अनि दा पैसा दा पैसा भन्नुभयो अथवा के क्या, अब एकदमै अब म त अब दाइकामा गएर बसेको सुतेर म दाइकै एउटा असिस्टेन्ट भएर सिकेको।
त्यसै भन्नुभयो।
सधैँ दाइले अनुशासित हुनुपर्छ, जाँड रक्सी खानु हुँदैन, चुरोट मेडी खानु हुँदैन भनेर सिकाउनु भयो। कहिले पनि अरूको कुरा काट्नु हुँदैन, अनि अगाडि चाहिँ हजुर तपाईँ भनेपछि पछाडि ततमम गर्नु हुँदैन भन्ने। अनि सिम्पल, आज पनि थोरै चिजमा दाइ विकास बोर्डको अध्यक्ष हुनुहुन्छ, दुई सिनको लागि एउटा फिल्म आयो भने फुत्त गरी गरी खेलिदिइहाल्नुहुन्छ। काम काम हो भाइ, काम गर। अनि सधैँ मैले जिन्दगीमा उहाँ दुखी भएकै देखाएको छैन। त्यस कारणले हेर्नु त आजसम्म पनि जोस जाँगर फुर्ती जोसिलो के सधैँ गरौँ भनेपछि गरौँ, कहिल्यै नै छैन त।
बुढो कहिले नहुने?
कहिल्यै उहाँले मलाई त्यो ब्रान्डेड लुगा लाउनु पाइनँ भनेको छैन। पहिले पहिले त दाइ एउटा जुत्ता लाउनुहुन्थ्यो, त्यो गएर भटाभटी भटाइटीमा दाइको जुत्ता लिन ठाउँथ्यो, भाइ आज चाहिँ जुत्ता फेर्नु पऱ्यो भने त्यो जुत्ता फालिदिने अर्को लाउने हो क्या दाइले।
ए
त्यसो गर्नुहुन्थ्यो। लुगाहरू पनि मिलाएर लाउने चट्ट परेर, तर त्यस्तो धेरै सोख नराख्ने। खानामा पनि त्यो कालिका स्थानको मोमो खाँदा प्रायः धेरै जस्तो दाजुभाइ त्यही खान्थ्यौँ हामी। भाइ आज मोमो खाने नि त भने, अँ दादा भन्यो गयो। अनि दाइले 1802 नम्बरको स्कुटर चलाउँदादेखिको म साथी हुँ होइन। त्यसपछि मोटरसाइकल आरएक्स लिनुभयो। अनि हुँदै हुँदै अब दाइ आज बोर्डको एउटा जिम्मेवार अध्यक्ष हुनुहुन्छ र त्यहाँ पनि अहिले धेरै परिवर्तन, धेरै राम्रो कामहरू दाइले गर्दै हुनुहुन्छ। हामीलाई अस्ति दिपकजी मलाई पनि म टिका लाउन जाँदाखेरि पनि दिपकजीको विषयमा पनि उहाँले राम्रो कुरा गर्नुभयो, हेर भाइ साथी भने साथी हो, त्यस कारणले त्यस्तो नगर, तिमीहरू मिल भन्ने कुरा गर्नुभएको थियो। दिपकजीलाई पनि त्यसै भन्नुभएछ।
त्यही भन्नु पर्यो, सकभर मिलाउनतिर।
त्यस दाइ एकदम एकदम पोजिटिभ हुनुहुन्छ। अब के भन्ने अब यो फोटो, अरे कस्तो है, मलाई त्यही त है, जन्मदिनी बुवा आमाप्रतिको मैले यो कुरा भने मरिजो मैले यहाँ कुनै बुट्टा बालेको होइन। यो कमेडी क्षेत्रको एउटा चाहिँ गुरु मान्छु म दाईहरूलाई। गुरु पूर्णिमाको दिन दुवै दाईहरूलाई फोन गर्छु, आशीर्वाद माग्छु। कस्तो होला क्या दाईहरू, आज हामी कमेडियन किन सफल छौँ भने हाम्रो त्यो कुल गुरु नै यस्तो हुनुभयो क्या, यति हम्बल यति सिम्पललाई हेर्नु त मलाई बिचमा मेरो बिहामा हृदय मदन दाई दुइटै आइदिनु भयो। त्यतिखेर जब कि म केही थिइनँ, जानुपर्छ भाइकोमा भनेर हरेक गतिविधिमा मलाई साथ दिनुहुन्छ, माया गर्नुहुन्छ दाईहरूले।
आउनुभयो।
अभिभावक हो मेरो र मेरो गुरु। हरिदाईले मुन्द्रे कमेडी क्लब गर्दा यति साथ दिनुभयो, भाइ कार्यक्रम राम्रो छ है भाइ, राम्रो छ है, राम्रो गर्नुपर्छ भाइ, दादा हजुर कहिले म आउँछु नि भाइ, म आइहाल्छु, मदन दाई नै आउनुहुन्छ, तपाईँले जे पनि सुरुवात गर्नुभएको छ, भारतमा त्यत्रो खर्च गरेर गरेको छ, तर तपाईँले थोरै खर्चमा पनि राम्रो कार्यक्रम गर्नुभएको छ, नआत्तिनुहोस् भनेर दाइले मलाई सधैँ गर्नुभयो। जहिले पनि जे काम पर्दाखेरि पनि दाइलाई फोन गर्छु, दाइले एकदमै माया गर्नुहुन्छ। मदन दाइले त्यस्तै जित्नु भन्नुहुन्छ।
आशीर्वाद दिनुहुन्छ। दाईहरूको पद पछ्याएर नै आज हामी यहाँ छौँ र जति आज ख्याति दाईहरूले कमाउनु भएको छ, जति दाईहरूलाई रेस्पेक्ट छ, त्यस्तै दाईहरू हुनुहुन्छ। त्यही भएरै हो। तपाईँ मदन दाईहरूलाई हेर्नु, कहाँ पुग्नु भएको छैन, जहाँ पनि जसले बोलाए पनि सकभर पुगिदिनु नै भएको छ, जसको पनि भलै चिताउनु भएको छ, कहिल्यै कन्ट्रोभर्सीमा पर्नु, कसैका नराम्रो कुरा गर्नु हुँदैन, कसैलाई बिजाउनुहुन्न, भाइहरूको राम्रो छ भन्नुहुन्छ।
गइदिनुहुन्छ यतिको उसमा पनि
अनि कर्म हेर्नु त आज मदन दाई हिँड्न पनि गाह्रो छ, तर सो गरिरहनु भएको छ स्टेजमा। फिल्म अहिले पाहाडमा हुनुहुन्छ, दाई हरिबहादुरको जुत्तामा हुनुहुन्छ।
पहाडमा हुनुहुन्छ।
अझ हरिवंश दाई एकछिन खाली खाली भयो कि हार्मोनियम लिएर गीत पनि बनाइहाल्ने, खिचिहाल्ने, ठ्याक्क म्युजिक भिडियो बनाइहाल्ने। हेर्नु कतिवटा गीत दाईको छ, समय छैन भन्छन्।
मान्छे त समय छैन भन्छन् फेरि।
त्यस कारणले त्यो दाईहरू त एउटा हुने हो। म एकदमै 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 मनैदेखि रेस्पेक्ट गरेर गर्छु। यो घरमा मैले ठुलो फोटो बनाएर राखेको छु।
फोटो बनाएर राख्नु ठुलै।
हजुर,
कहाँ खिच्नु दाइ यो फोटो?
रेडियो अडियोको छतमा माथि,
ए
त्यो रेडियो अडियोमा सायद दाईहरूकै बर्थडे अथवा रेडियो अडियोको वार्षिक उत्सव के थियो त्यसैमा।
कति मजाले तपाईँलाई समात्नु भएछ बिचमा राखेर।
आमै कुरै म हङकङ फेरि दाईहरूसँग सँगै स्टेजमा म साँझ पनि एकचोटि गर्ने अवसर पाएँ।
ए
अनि हङकङमा चाहिँ म धेरैचोटि यही एलजी नाइटमा सँगै दाईहरूसँग टुर गर्ने, यात्रा गर्ने अवसर पाएको छु हङकङ मकाउ।
दाइ उहाँबाट सिक्नै पर्ने कुरा चाहिँ के रहेछ दाइ?
सबैभन्दा कुरो सिम्पल, हरिदाईहरू देख्नमा यति सिम्पल हुनुहुन्छ, यति सिम्पल हुनुहुन्छ, जे गरे ल भाइ ठिकै छ। आयोजकहरू म त छक्कै परेँ क्या, आज दाई यस्तो छ, ए भइहाल्छ भाइ केही छैन ठिक छ। अनि एकचोटि हङकङमा त्यो स्टेजको प्रोग्राम त्यो यङलोङ थिएटर भन्ने, अब त्यहाँ चाहिँ कस्तो भने एउटा निर्धारित समय सिद्धिएपछि सिद्धियो क्या, तर दाईहरूले पैसा तिरेर भए पनि त्यो सो बढाउनुहुन्थ्यो। तर त्यतिखेर चाहिँ त्यहाँ म्यानेजर नभएको कारणले पैसा तिर्छु भनेर क्यास राख्दाखेरि पनि पैसै लिँदैन, समय सक्यो। अब दाईहरूको प्रहसन लास्टमा राखेको धुम्रो के समथिङ के प्रहसन गर्नुभएको थियो दाईहरूले, गर्दै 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 त नो भनेर उनीहरूले त माथिबाट पर्दा झारिदिन थालिहाल्यो, पर्दा झार्न थालिसक्यो। ला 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 के गर्ने के गर्ने भयो, हत्तनपत्त म गएर कार्य म जाने बित्तिकै हरिदाईले बुझिहाल्नु, भाइ समय सिद्धियो, अँ दादा भने मैले होइन, प्रहसन गर्दा गर्दै। अनि मैले हस्त कार्यक्रम सिद्धियो नमस्ते है हाम्रो समय भएन भने दाईहरूले गर्दा गर्दै सरर पर्दा झऱ्यो। दाइ अँ भाइ ठिक छ भाइ केही छैन भाइ, अब यो यहाँको समय यस्तै हुन्छ, अलिकति प्रोग्राम लामो भएको थियो केही छैन, हाम्रो सिद्धिन लागेको थियो। कस्तो इजी ल, अब त्यहाँ न्यु खोज्न पाइँदैन त होइन, ए मेरो कार्यक्रम भएन यहाँ त्यो तिमीहरू समय छ भने आधा भयो इजिली।
फोटो सकियो तर फोटो सकिए।
फोटो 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 सुरु भयो अब।
यो त मेरो स्टोरी, दाइको स्टोरी कस्तो लाग्यो दाइलाई?
मलाई रमाइलो लाग्यो। म आज धेरै कुरा भने पनि अब कस्तो लाग्छ, अब यहाँ आजभोलि काटिने चलन छ होइन, टिकटकमा कति आउँछ यता कति आउँछ, अब केही मैले मिस्टेक बोलेको छु भने क्षमा चाहन्छु।
काटिँदैन दाइ।
सकभर बोल्दा अब चाहिँ कसैलाई असर नपर्ने गरी बोलाउँ भन्ने एउटा चाह छ।
गेस्ट बोलाइसकेपछि चाहिँ गेस्ट आउनु भएको गेस्टलाई चाहिँ एकदम कम्फर्टेबल होस्, मैले आज इन्टरभ्यू यसरी दिएँ भन्ने फिल होस् भन्ने मेरो चाहिँ 100% गर्न खोज्छु के दाइ। त्यो कस्तो कस्तो भयो भयो भन्ने कुरा भयो।
होइन ठिक छ ठिक छ, मलाई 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 भयो, मलाई मजाले गफ गर्न पाएँ।
ओके दाइ, कार्यक्रमको अन्त्यमै छौँ। यो यात्रा तय गरिरहँदाखेरि यहाँसम्म आएपछि जीवन के रहेछ दाइ?
जीवन त खोइ यो त हावा भरिएको बेलुन जस्तै त हो नि, हावा छाउन्जेल उड्छ, एउटा छेस्कोले छ्वास्स परेपछि त्यसको जीवन बेलुन भुइँमा झर्छ, सिद्धिन्छ, फुट्छ। हाम्रो जीवन पनि यस्तै हो, हामी उडिरहेछौँ, कतिखेर कुन छेस्कोले छ्वास्स पार्छ हामी सकिन्छौँ। हामी न हाम्रो जन्म हामीले चाहिँ तय गरेका थियौँ, न हामीले मृत्यु तय गरेका छौँ। हामी कतिखेर जान्छौँ हामीलाई थाहा छैन। त्यस कारणले जीवन एउटा भोगाइ हो, भोग्ने हो आफूले, एउटा यात्रा हो। यो यात्रामा सहज पनि भयो, असहज पनि भयो, राम्रो यात्रा पनि भयो, नराम्रो यात्रा पनि भयो। त्यस कारणले यो भोग्दै जाने एउटा यात्रा हो।
साथीभाइको जीवनमा के महत्त्व रहेछ दाइ?
साथीभाइको सबभन्दा ठुलो महत्त्व साथीभाइको छ, किनभने साथीभाइसँग जति खुल्ने होइन, श्रीमती पनि एउटा जीवन साथी हो, त्यो एउटा पाटो छुट्टै छ।
साथीभाइ भन्ने कुरा त्यो पार्टको अर्कै कुरा भयो
मैले भने मेरो छोरी पनि साथी हो मेरो, तर साथीभाइसँग गरिने कुराहरू चाहिँ मलाई मनमा लागेको दुःख, कति कुरा मैले भन्नुपर्ने कुराहरू चाहिँ अँगालो हालेर चाहिँ गफ गर्न पर्ने एउटा साथीभाइ पनि एउटा जिउने आधार हो मान्छेको।
हो, तर साथीभाइ
त्यो चाहिन्छ, नजिकको साथी चाहिन्छ।
छन् दाइ,
छन्, मेरा पनि छन्, तर अब कहिलेकाहीँ फेरि त्यही खटपट पर्छ, कहिले गर्छ।
अँगालो हालेर रुने खालको साथी छ
छन् छन् छन्।
दाइ। एउटा कुरा अब लास्टमा जीवनमा यो यात्राहरूमा हिँडिरहँदाखेरि के दाइ, जुन सगरमाथा चढ्न हिँडेका हुन्छौँ हामी, तर बिचैमा अल्मलिएर फर्किनु पर्यो भनेदेखि नि के कुराले तागत दिएर होइन त्यहाँ पुग्छु भन्ने साहस राख्ने होला त दाइ?
धैर्यता एकैचोटि पुग्न सकिएन भने अर्कोचोटि जाने प्रयास गर्नु पर्यो होइन।
र के गर्नु पर्यो भने एकचोटि पुगेर पुग्न सकिएन, अर्कोचोटि नै पुग्न सकिएन भने तपाईँ बेस क्याम्पसम्म अलि माथिसम्म त पुग्नु भएको थियो नि त। अब तपाईँ के हेर्नुहोस् भने त्यो बेस क्याम्पै नपुगेको, जुम्लै नगएको मान्छेलाई सम्झिनुहोस्।
सम्झिनु पर्यो।
कमसेकम म बेस क्याम्पमा त आइछु नि त, यहाँ त आएँ नि त, चुचुरो पो नपुग्या हो त, चुचुरो यहीँ नआउने मान्छे छन् भने चाहिँ मैले त यिनीहरूको लागि त सगरमाथा चढाएको हो, त्यही नै हो।
अल्लोको पछाडि हेर्नु पर्यो। हस् दाइ, thank you.
Thank you very much. नमस्ते।
धेरै धेरै धन्यवाद।
Thank you, thank you.